Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी लगातार बहसमा छौँ। नेपाली कङ्ग्रेसको महासमितिको बैठक आजबाट सुरु भयो, तर बैठकमा के होला त, के के राजनीतिक घटनाक्रमको बारेमा, अहिलेको अवस्थाको बारेमा, अर्थतन्त्रको बारेमा साँच्चीकै कङ्ग्रेसले कस्तो नीति लिएला? राजनीतिक प्रतिवेदनको कुरा गर्दा गगन थापाको प्रतिवेदनमाथि पार्टी सभापतिकै कटाक्ष, अब के होला? सार्वजनिक रूपमै एक आपसमा दुवै नेता द्वन्द्व र विवाद र मतभेदमा चाहिँ अब कङ्ग्रेसलाई लिएर जान तयार भएको हो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना काङ्ग्रेसलाई बुझेका जानेका नेताहरू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। शङ्कर तिवारी आराम हुनुहुन्छ र दामोदर भूषालजी ठिक छ हालखबर?
आरामै। ठिक छ।
काङ्ग्रेस कता जान्छ? महासमितिको बैठकले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ?
काङ्ग्रेसको 14औं महाधिवेशनबाट पारित विधानले कङ्ग्रेसलाई अब यो महाधिवेशनमा नेता केन्द्रित भयो, नीति केन्द्रित पनि अधिवेशन गर्नुपर्छ भनेर विधानमा लेखिएको थियो। त्यही अनुरूप अहिले यो महासमिति र नीति अधिवेशन सँगसँगै गरिएको।
महासमितिको नीति अधिवेशन हो, ठ्याक्कै भन्नुहोस् न।
नीति अधिवेशन सहितको महासमिति।
तर यसलाई त कर्मकाण्डी भेला भनेका छन्, कुम्भ भेला भनेका छन्।
होइन होइन, मानिसहरूले यो कुरा बुझेका छैनन्।
केही हुँदैन काङ्ग्रेसको यो महाधिवेशनको महासमितिको कुरा गर्ने इतिहास हेर्नुहोस् न।
त्यहाँ पाँच थरी प्रतिवेदन, त्यहाँ पाँचवटा प्रतिवेदन पेश हुँदैछन्।
पहिला पनि त महाधिवेशनमा के भयो?
होइन, तपाईँले ध्यान दिएर सुन्नु होला।
नीतिगत कुरा भयो, छलफल भयो, महाधिवेशनमा केही भयो, महासमिति बैठक केही हुन्छ?
नीतिगत कुरालाई छायामा पार्ने गरी गठबन्धनको कुरालाई मात्रै अहिले इस्युमा लिएर आइएको छ। अहिले तपाईँहरूले गगन थापाको 42-45 पेजको प्रतिवेदन हेर्नुभयो भने त्यहाँ धेरै नयाँ कुराहरू छन् र उहाँले धेरै नयाँ कुराहरूलाई यो म तपाईँलाई भन्दैछु।
के के छ
नेपाल एकदमै पोइन्ट नम्बर 1, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई माया गर्ने, काङ्ग्रेसको सदस्यता नलिकन काङ्ग्रेसलाई माया गरिरहेका साथीहरूको तबका, नेता जनताहरूको तबकालाई सम्बोधन गर्नुपर्छ।
बुदागत रूपमा भन्नुहोस्, व्याख्या नगरिकन।
पहिलो पटक बोल्दैछ, पहिलो पटक काङ्ग्रेस इतिहासमा कहिले पनि भएको थिएन। दोस्रो कुरा, सरकार र पार्टीको सम्बन्ध के गर्ने भन्ने बारेमा निरूपण गरेर जानुपर्छ भनेको, किन काङ्ग्रेसमा सरकार र पार्टीको सम्बन्धको बारेमा 2008 सालदेखि नै, बीपी माथिका समयदेखि नै, 48 सालमा गिरिजाप्रसाद किसिमजीको समयदेखि नै अथवा त्योभन्दा यता पनि जहिले पनि विवाद र द्वन्द्व भएको छ। त्यो बारेमा प्रश्न हुनुपर्छ भने त्यसको लागि पनि ढोका खुल्ला राखेको छ। त्यसै गरी विधानको पालना गर्ने बारेमा र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बहस, संवाद र प्रशिक्षण कुरा गरिएको छ। हामीले अहिलेसम्म बारम्बार जहिले पनि प्रशिक्षणको मात्र कुरा गर्थ्यौँ, नेताहरूले गएर एक बोलिङ गर्थ्यौँ। अहिले चाहिँ बहस पनि गर्ने, संवाद पनि गर्ने, त्यो कुरालाई पनि यसमा चाहिँ राखिएको छ। र जनसम्पर्क समितिहरूको बारेमा तिनीहरूलाई एनआरएनको मोडेलमा लग्ने भनेर एउटा प्रस्तावहरू राखिएको छ। त्यो किसिमले हेर्दाखेरि र
तर गठबन्धन नगर्ने 2084मा काङ्ग्रेस एक्लै चुनावमा जाने बेमौसमको एजेन्डा होइन यो।
सम्बत 2021 रुक्नुहोस् फेरि, म त्यहाँ आउँछु,
अहिले 4 वर्ष अघि नै तपाईँले घोषणा गर्नुपर्ने थियो गठबन्धनको सरकारमा बस्ने, अनि गठबन्धनमा बसेर तपाईँहरू फाइदा लिने।
2081 होइन ऋषिजी प्लिज, तपाईँले सुरुमै भन्नुभयो यो नीति अधिवेशन हो, तपाईँले यो कुरा राम्रोसँग बुझ्नु भएन।
काङ्ग्रेसका मन्त्रीहरू यतिखेर कमाइरहेछन्,
म तपाईँलाई भन्दै, तपाईँले यो कुरा राम्रोसँग किन बुझ्नु भन्दाखेरि एलायन्स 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 दुई थरी छ।
जनतालाई बुझाउनुहोस् न, गठबन्धन गर्ने तपाईँहरू होइन। अनि अहिले आएर गठबन्धनको विरोध गर्न सुहाउँछ?
एउटा प्रिपोल एलायन्स, ऋषिजी प्लिज, एउटा
त्यही गठबन्धन बसेर मन्त्री बन्ने अनि गठबन्धनको विरोध गर्ने दोहोरो नीति काङ्ग्रेसका नेताहरूको, महामन्त्रीको।
प्रिपोल एलायन्स हुन्छ। होइन होइन, तपाईँले सही कुरा बुझ्नु भएन।
जनतालाई बुझाउनुहोस् न, मलाई के बुझाउने?
पहिला प्रश्नकर्ताले तपाईँले सही बुझ्नुभयो भने जनताले बुझ्छन् बल्ल।
शेरबहादुर देउवाले त बुझ्नु भएन, आज पार्टी सभापतिले भन्नुभएको छ अहिले गठबन्धनको औचित्य माथि प्रश्न गर्ने अधिकार कसैलाई छैन भन्नुभएको छ उहाँले।
होइन, उहाँले बुझ्नुभएको छ। म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि आउँछु। दुनियाँभरिको संसदीय लोकतन्त्रमा गठबन्धन दुई थरीको हुन्छ। एउटा चुनावभन्दा अगाडि गठबन्धन गरेर त्यसमा प्रतिबद्ध भएर 5 वर्षको म्यान्डेट पालना गरिन्छ। अर्को चुनावभन्दा पछि मात्रै गठबन्धन हुन्छ। काङ्ग्रेसको पछिल्लो दुईटा गणतान्त्रिक संसदका लागि भएका निर्वाचनले के सन्देश दिएको छ भन्दाखेरि चुनावभन्दा पहिला गरिने गठबन्धनले जनतामा निराशा आयो। महामन्त्री गगन थापाको प्रतिवेदनमा पनि त्यो अरू पार्टीको झन्डा बोकेर हिँड्दाखेरि काङ्ग्रेस पहिलो दल भए पनि जनतामा हाम्रो कार्यकर्ता उत्साह आएन भने त्यही भएर अहिले गगन थापाहरूले भनेको प्रस्ताव के हो भन्दाखेरि, महामन्त्रीहरूले भनेको प्रस्ताव के भन्दाखेरि, हामीले आम कार्यकर्ताको राय, हामीले देशभरि डुल्दाखेरिको राय के छ भन्दाखेरि हामीले रुख चिन्हमा मात्रै भोट हाल्ने व्यवस्था गरियोस्, रुख चिन्हभन्दा अन्त भोट हाल्ने व्यवस्था नगरियोस् भनेर आम कार्यकर्ताको मत आएका कारणले उहाँहरूले प्रस्ताव राख्नुभएको र गगन थापाहरूले गठबन्धन तोडेर जान्छु, गठबन्धन तोडेर जान्छु भनेर भनेका छैनन्।
तपाईँहरूको हविगत के छ? म यसबारे फेरि आउनु, सुन्नुहोस् शङ्करजी, दामोदर भूषालजी, गगन थापाको राजनीतिक प्रतिवेदनमाथि तपाईँको भनाइ के छ? सुन्नुहोस् एकछिन, तपाईँ भन्नुहोस्।
अब यो ऋषिजीले यही प्रश्न योभन्दा पूर्ववक्ता चाहिँ सहमहामन्त्री किशोर सिंह राठौरलाई पनि राख्नु भएको थियो र महामन्त्रीको एक खालको प्रवक्ताको रूपमा तिवारी शङ्करजी जाने हुनुहुन्छ, उहाँलाई पनि त्यही प्रश्न राख्नु।
शङ्कर तिवारी हुनुहुन्छ गगन थापाको प्रवक्ता,
म योसँग असहमत छु तपाईँको कुरासँगै। कुरो के हो भने पार्टीको महासमिति बैठक पार्टी महाधिवेशन पछाडिको सर्वोच्च निकाय हो। पार्टी केन्द्रीय समितिले यो बिचमा थुप्रै गल्तीहरू गरेको छ। यी सबै गल्तीहरूमा न महामन्त्री न चाहिँ सभापति दुवैजनाले जघन्य अपराध गर्नुभएको छ। चाहिँ लोकतन्त्रलाई पनि दूरगामी रूपले प्रभाव पार्ने गरिकन उहाँहरूको एकदम जघन्य।
महामन्त्री पनि जघन्य अपराध गर्नुभएको छ।
किन भन्नुहुन्छ भने म विधि बुधवत ढङ्गले भन्छु कि पार्टीलाई यत्रो चाहिँ लोकतन्त्र प्राप्ति पछाडिको संविधान लेखिसके पछाडि संविधान कार्यान्वयन गर्न जाने चरणमा काङ्ग्रेसको उपस्थिति संविधान संसदमा कस्तो बनाउने, कस्ता युवाहरू बनाउने, अहिले संविधान जारी भइसकेपछि 2 वर्षमा बन्नुपर्ने कानुन अहिलेसम्म बनेका छैनन्।
बुदागत रूपमा भन्नुहोस्, गगन थापा विश्वप्रकाश शर्माले गरेका गल्तीहरू।
त्यो कानुन पुरा गराउनका निमित्त योग्य मान्छे चाहिन्छ, त्यहाँनिर अलिकन चाहिँ सृजनशील मान्छेहरू चाहिन्छन् भन्ने खालको एउटा अभ्यास गरेर महामन्त्रीहरूको तवरबाट पनि एक खालको प्रस्ताव गएन। शेरबहादुरजी पार्टी सभापति र संस्थापन पक्षको त यसमा ध्यानै रहेन, उहाँहरूले त बृहत्तर दृष्टिकोण राख्न सक्नु भएन। तर तथापि क्याडरमा के विश्वास थियो कार्यकर्तामा भने नयाँ युवा क्रिम महामन्त्रीहरूलाई केन्द्रीय समितिमा पठाइसके पछाडि अब काङ्ग्रेस सबै तहले सुध्रिन्छ भन्ने कुरो थियो। अहिले देखिँदा त झगडा कस्तो झगडा भयो भन्नुहुन्छ भने 7 पटक चाहिँ सांसद भइसकेको शेरबहादुर र 4 पटक सांसद भइसकेको गगन थापा चाहिँ शेरबहादुरको मात्रै बहस जस्तो भयो पार्टी। यस्तो पार्टी बनाउन खोज्या होइन हामीले चाहिँ।
महासमिति बैठकमा त्यही भइरहेछ, शेरबहादुर देउवा भर्सेस गगन थापा।
महासमितिको बैठक यो हुँदैन, यो हुँदैन। तपाईँले भन्नुहोस् नो, अहिले गगनजीले बनाइरहेको प्रस्ताव पनि पार्टी केन्द्रीय समितिमा छलफल भएर आएको, त्यो पनि केन्द्रीय समितिको प्रस्ताव हो। पूर्णबहादुर खड्काले बनाएको प्रस्ताव पनि त्यो पूर्णबहादुरजीको व्यक्तिगत प्रस्ताव होइन, त्यो केन्द्रीय समितिको प्रस्ताव हो। तपाईँको विश्वप्रकाश शर्माजीले लिएर आउने प्रस्ताव पनि त्यो प्रस्ताव पनि तपाईँको चाहिँ केन्द्रीय समितिको प्रस्ताव हो। तपाईँको चाहिँ अर्थमन्त्री चाहिँ प्रकाश शरण महतले लिएर आउने प्रस्ताव पनि केन्द्रीय समितिको प्रस्ताव हो। आम कार्यकर्ता जस्तो महासमितिका साथीहरूबाट प्रस्ताव जाने गरिकन वातावरण पनि तयार भएन। देख्नुभयो हतार हतारमा यो महासमितिको बैठक तय गरियो। महासमितिको बैठकमा यदि त्यही प्रस्ताव नै पनि हामीले चाहिँ एक महिना अगाडि छलफल गरेर त्यसमा राय राख्न पाएको भए राम्रो हुन्थ्यो। अब तपाईँहरूले खेल्ने मौका पाइसक्नु, उहाँहरूले त्यस्तै बनाउन चाहिरहनु भएको छ। अलिकन झगडा गरे चाहिँ गर्ने, हस् त्यो महासमितिलाई प्रभावहीन ढङ्गले समय समाप्त गर्ने गरिकन जाँदै हुनुहुन्छ। अब यो करेक्सन हुनुपर्छ। अब यो अध्याय के सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
होइन, गगन थापाको भनाइ के छ भन्दाखेरि कि त मलाई पोजिसन दिनु पर्यो शेरबहादुर देउवाले,
नो नो, गगनजी र शेरबहादुरजीको मात्रै यो पार्टी। अब सुन्नुहोस्, यो सबभन्दा समस्या कहाँ हो भन्नुहुन्छ भने मुलुक 2007 सालदेखि आज पर्यन्त कतिवटा राजनीतिक आन्दोलन परिवर्तनहरू भए। पटक पटक छोटो अवधिमा 10-10 वर्षमा चाहिँ राजनीतिक परिवर्तन गर्ने हो भने कुनै पनि मुलुक सम्पन्न हुन्छ? तपाईँले देख्नु भएको छ संसारका कुनै पनि मुलुक यति छिटो छिटो राजनीतिक परिवर्तन गरेर सम्पन्न हुन्छन्? यसको पछाडिको जडमा जानुहोस् तपाईँ। समस्या के हो त भन्दा जबसम्म हाम्रो समाजमा गरिबी रहिरहन्छ, जबसम्म हाम्रो समाजमा विभेद, नो सुन, जड गगन, मैले भन्दैछु, तपाईँले मलाई गगन र पहिला पनि तपाईँले मलाई शेरबहादुरको मान्छे मात्रै भनेर प्रोजेक्सन गर्नुभयो, विचारलाई प्रोजेक्सन गर्नु भएन।
तर शेरबहादुर देउवालाई विस्थापित गरेर गगन थापा नेता बन्न चाहनुहुन्छ।
अहिले पनि तपाईँ गगनको विरोधी बनाउने अथवा शेरबहादुरको पक्ष बनाउने भनेर उहाँलाई पनि नभन्नुहोस्, उहाँ पनि एउटा पढालेखाको होनहार युवा हो।
होइन, शङ्कर तिवारी त गगन थापाको पक्षमा वकालत गर्ने मान्छे हो।
त्यो होइन,
तपाईँ गर्न सक्नु
बहसलाई सुन्नुहोस्, बहसलाई अब तपाईँहरूले राष्ट्रको समृद्धिसँग जोड्नुहोस्, बहसलाई समग्र सुन्नुहोस्।
होइन, तपाईँहरू समृद्धि विकासको पक्ष हुनुहुन्छ, तपाईँहरू नेतामुखी हुनुहुन्छ, नेताको चाकरी गर्नुहुन्छ।
हजुर, कसरी नेता म यो
डाक्टर दामोदर भुसाल, तपाईँलाई पद चाहिएको छ, तपाईँहरू पदको लागि जे पनि गर्नुहुन्छ।
यो शब्द फिर्ता लिनुहोस्। मलाई
म तथ्याङ्क दिन्छु नि काङ्ग्रेसका नेताहरूको।
मैले पदका निमित्त के गरेँ ल भन्नुहोस्। म सुन्नुहोस्, म मेरो बारेमा चाहिँ जान्न खोज्नुहुन्छ भने
तपाईँ गगन थापाको आलोचना गर्न सक्नुहुन्छ?
किन गर्न सक्दैन? गरी त सके त यहाँ गगनजी र विष्णुजीलाई जुन विश्वासका साथ जनताले चाहिँ शेरबहादुरले चाहिँ झन्डै 80% मत पाउँदै गर्दा पनि उहाँको समूहले गगन र विश्वलाई किन पठाएको?
भन्दा पार्टीमा नवीनताको सुरुवात हुन्छ भनेर। अहिले नवीनताको खोजी गर्नुभयो भने तपाईँ हिजो मात्रै म केन्द्रीय समितिको केन्द्रीय कार्यालयमा गएको थिएँ र चाहिँ यो तपाईँको यो कार्ड रिन्यू गर्नु पऱ्यो, होल्ड उ लिनु पऱ्यो भनेर, झोला लिनु पऱ्यो भनेर गएको, त्यहाँ पैसा तिर्ने व्यवस्था रहेछ। अहिले तरकारी पसलले समेत क्युआर कोडबाट चाहिँ पैसा लिइदिन्छ। मैले त्यहाँ पैसा चाहिँ गोदा पैसा हालेको थिइनँ, मोबाइलबाट पैसा तिर्छु भन्दा त्यो काङ्ग्रेसको अफिसमा त्यो व्यवस्था हुन सकेन।
डिजिटल
अस्ति डिजिटलाइजको यत्रो ठुलो कुरा हेर्नुहोस्, सानो कुराले चेन्जलाई धेरै अर्थ राख्छ।
के शङ्करजी, काङ्ग्रेसको अवस्था, महामन्त्रीको अवस्था,
सुन्नुहोस् ऋषिजी, कुरो सक्न दिनुहोस् न, मेरो कुरो सकिन भए होइन। यसरी तपाईँले जुन चिन्ताले चाहिँ यो काङ्ग्रेसको मात्रै चिन्ता होइन, लोकतन्त्रको चिन्ता, नागरिकको चिन्ता गर्नु पऱ्यो के। अब यो भयो भने बल्ल समस्याको समाधान हुन्छ। गगन र विश्व तपाईँको चाहिँ शेरबहादुरमा मात्रै जोड्नुभयो, शेरबहादुर र गगनको मात्रै प्रतिस्पर्धाका रूपमा पार्टीलाई हेर्नुभयो भने दुर्भाग्यपूर्ण हुन्छ। चाहिँ यहाँ नवीन विचारहरू ओझेलमा परिरहेका छन्, उदार विचारहरू ओझेलमा परेका छन्।
उहाँले भन्नुभएको छ त राजनीतिक प्रतिवेदनमा गगन थापाको नवीन विचार छ भनेर शङ्करजीले भन्नुभयो त।
गगन उहाँको होइन, यो केन्द्रीय समितिको विचार हो। गगनजीले भोलि ल्याउँदै गरेको प्रस्ताव तपाईँ भरमा नपर्नु होला। अस्ति
पार्टीको आम कार्यकर्ताहरूको विचार हो,
केन्द्रीय समितिबाट आउने केन्द्रीय
केन्द्रीय कार्य समितिले अनुमोदन गरेको विचार हो यो।
यस गगनजीको विचार भन्दा पनि
अनि गगन थापाको प्रतिवेदन होइन यो?
कहाँ हुन्छ?
यस्तो छ होइन, महामन्त्री कुनै पनि प्रस्तावको हेतु रहन्छ।
तपाईँले भन्नुभयो होइन महामन्त्रीको प्रतिवेदन भनेर?
पार्टीको विधान परम्परा अनुसार पार्टीको साङ्गठनिक प्रस्ताव एउटा महामन्त्रीले राख्ने र अर्कोमा द्वितीय महामन्त्रीले समसामयिक राजनीतिक प्रस्ताव राख्ने त्यो परम्परा रहेकोले उहाँले प्रस्ताव पेश गर्नु, त्यसरी हेर्नुपर्छ। र हामीले
तर पार्टीको प्रतिवेदन भएको भए शेरबहादुर देउवा किन रुस्छ?
होइन पार्टीको प्रतिवेदनमा पार्टी होइन, उहाँले कटाक्ष गर्नुभएको छैन, तपाईँले यसलाई गलत
आज उहाँले सार्वजनिक रूपमा भन्नु भएन, प्रतिवेदन कटाक्ष गर्नु भएन।
तब यो चाहिँ बुझाइ गलत भयो तपाईँको।
बुझ्दै हुन्छ। म तपाईँलाई यति मात्रै भन्दैछु
तपाईँ
महासमितिको बैठकलाई सम्बोधन गर्दै उहाँले गठबन्धनको विकल्प खोज्नु हुँदैन।
ऋषिजी प्लिज,
त्यो कुरो त केन्द्रीय समितिमै उठिसकेको कुरो हो नि त।
हामी यो एजेन्डामा आउनुभन्दा पहिला पार्टी सभापति शेरबहादुर देउवाले महासमितिमा पेश हुने प्रस्तावहरूबारे केन्द्रीय कार्य समितिमै छलफल हुँदाखेरि उहाँले यो बारेमा गम्भीरतापूर्वक विचार गरेर निर्णय दिनुपर्थ्यो।
अब त्यो त हामीले बोल्ने हो नि, तपाईँले हाम्रो कुरा चाहिँ सोध्नुहोस् पहिला।
केन्द्रीय कार्य समितिले इन्डोर्स गरिसकिसकेपछि फेरि उहाँले यो कुरालाई झुलाउने कुरा त्यो कुरा हुँदैन। त्योभन्दा महत्त्वपूर्ण कुरा, झन् महत्त्वपूर्ण कुरा के भन्दा नेपाली कङ्ग्रेस पार्टीमा इतिहासमै पहिलो पटक महामन्त्री, सभापति र महामन्त्री अलग अलग पुस्ताको नेता हुनुहुन्छ, फरक फरक उमेरको नेता हुनुहुन्छ र फरक फरक समूहको नेता हुनुहुन्छ। यस्तो अप्ठ्यारो काङ्ग्रेसमा कहिले पनि भएको थिएन, यो कुरा बिर्सनु भएन। र अहिले काङ्ग्रेसमा पुरानो पुस्ता र नयाँ पुस्ता, पुरानो परम्परागत विचार र नयाँ विचार बीच घर्षण चलिरहेको छ। त्यो अहिले महासमितिमा गगन थापाले पेश गरेको प्रस्ताव देख्यो।
त्यसमा मलाई भन्नुहोस् न त ल, तपाईँहरू गठबन्धन हुन्छ, तपाईँले एक्लै सरकार बनाउन सक्ने अवस्था हुनुहुन्न, गठबन्धन गरेर सरकार बनाउनु भएको छ, अहिले गठबन्धनको औचित्य छैन भनेर महामन्त्रीले किन लेख्नुभयो त भन्नुहोस् न।
हजुर, नेपालको संविधान 2072 पढेको जो कोही मानिसले पनि, जो कोही नागरिकले पनि गठबन्धनको खिलाफमा बोल्न सक्दैन। पहिलो कुरा, एउटा
अनि कङ्ग्रेसका नेताहरू किन गठबन्धनको खिलाफ?
विशिष्ट र चमत्कारिक परिस्थिति नआइकन कुनै पनि दलको एकल सरकार बन्दैन।
अनि गठबन्धन गर्नुहुन्न भने काङ्ग्रेस महामन्त्रीले किन भन्नुभयो, किन लेख्नुभयो?
त्यही भएर 72 सालको संविधान ठिकठाक, 72 सालको संविधान ठिकठाक पढेको व्यक्तिले, 72 सालको संविधान ठिकठाक पढेको व्यक्तिले गठबन्धन विरोध गर्दैन। खालि कुरा यति मात्रै हो कि चुनावभन्दा अगाडि गठबन्धन गर्ने कि चुनावभन्दा पछाडि गठबन्धन गर्ने, यो बारेमा दुईटै महामन्त्रीहरूले अहिलेको 2079 को चुनाव हामीले माओवादी लगायतका शक्तिहरूसँग गठबन्धन गरेर लडेका कारणले, जनतासँग हामीले त्यो आधारमा मत मागेका कारणले 5 वर्ष हामी प्रचण्डसँग, माधव नेपालसँग, उपेन्द्र यादवसँग प्रतिबद्ध भएर रहन्छौँ भन्ने कुरा उहाँहरूको प्रस्तावमा छ। तपाईँले त्यो कुरा बिर्सिएर गठबन्धन आजै टुट्छ भनेर भन्नु भएन। जसरी प्रचण्डले आफ्ना कार्यकर्तालाई उचाल्ने गरी कङ्ग्रेसले गठबन्धनमा होइन, प्लिज,
तपाईँले डबल स्ट्यान्ड कुरा नगर्नुहोस् है शङ्कर तिवारीजी, तपाईँ राम्रोसँग पढ्नुहोस्, प्रतिवेदन राम्रोसँग पढ्नुहोस्, गगन थापाको प्रतिवेदन राम्रोसँग पढ्नुहोस्।
माओवादीलाई काङ्ग्रेसले गठबन्धनमा, ऋषिजी तपाईँलाई कन्फ्युजन होला भनेर मैले बोकेर ल्याएको, नभए मैले ल्याउने कष्ट गर्थिनँ। यहाँ प्रश्न भनिएको छ, विश्वप्रकाश शर्माले भन्नुभएको छ, गगन थापाले भन्नुभएको छ कि 5 वर्षसम्म प्रचण्डसँगको हामीले जुन एलायन्स गरेको हो, संविधान जोगाउन जुन गठबन्धन गरेको, त्यही कुरा शेरबहादुर देउवाले पनि भन्नुभएको छ, त्यसमा केही पनि फरक मत छैन। उहाँहरूको अहिले विवाद भएको के विषय भन्दाखेरि शेरबहादुर पार्टी सभापति शेरबहादुर देउवाले होइन, गठबन्धन गर्ने कुरा रणनीतिक कुरा हो, 3 वर्षपछि चुनाव हुन्छ, 4 वर्ष चुनाव त्यति बेला तय गर्ला भनेर शेरबहादुर देउवा भन्दै हुनुहुन्छ। तर गगन थापा र विश्वप्रकाश शर्मा के भन्नुहुन्छ भन्दाखेरि देशभरि कार्यकर्ताहरूले हामीले क्रियाशील सदस्यताको आह्वान गर्दा पनि साथीहरू क्रियाशील सदस्य बन्न तयार छैन, रिन्यू गर्न तयार छैन, नवीकरण गर्न तयार छैनन्, नयाँ मानिसहरू काङ्ग्रेसमा आउन तयार छैनन्। यदि काङ्ग्रेसको रुख चिन्हमा भोट नहाल्ने हो भने, बाहिर भोट हाल्ने हो भने त बाहिरै बस्दा ठिक छ, हामीले सङ्गठन गर्न सकिएन। 2081 साललाई काङ्ग्रेसको सङ्गठन विस्तारको वर्ष बनाउने, 5 लाख नयाँ सदस्यता थप्ने उहाँहरूको जुन अभियान प्रस्ताव गरिएको छ त्यसलाई बाधा पुग्छ। त्यही भएर हामीले आगामी नीति ओपनली अहिले नै महासमितिबाट प्रस्ताव गरेर काङ्ग्रेसको कुनै पनि कार्यकर्ताले काङ्ग्रेसको चिन्ह बाहेक अन्त भोट हाल्नु पर्दैन भन्ने प्रस्ताव यसबाट पारित गर्नुपर्छ, प्रस्ताव उहाँले लिएर गएको, त्यसरी हेर्नुपर्छ।
त्यो ठिक छ। दामोदर भुषालजी,
यस्तो छ, सुन्नुहोस्, अब यो चाहिँ प्रस्ताव एकदम काङ्ग्रेसले अहिले 8,70,162 सायद क्रियाशील सदस्य छन् काङ्ग्रेसको, एक्ज्याक्टली रिभ्यू गर्नु पर्ला।
प्रस्तावमाथि छलफल गर्दाखेरि तपाईँहरूको विचार के?
अहिले मेरो असहमति नै यही हो, हामीले यति कार्य 10 लाख क्रियाशील सदस्य बढाउने भनेर प्रस्ताव गरियो, त्यसमा कुनै अध्ययनै छैन, किन बढाउने? यदि 10 लाख कार्यकर्ता बनाउने हो भने यो पार्टी मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो, त्यो डेफिनेसन छैन। मनपरी ढङ्गले डेफिनेसन गरिदिएछ, कतै गएर यो त मास बेस पार्टी हो भनिदिएछ। 10 लाख कार्यकर्ता बनाउने मास बेस पार्टी भन्न पाइन्छ? अनि त्यसपछि के भनेको छ भन्नुहुन्छ भने सीमित मान्छेहरूले, मैले अहिले कुरा सक्न दिनु भएन क्या तपाईँले चाहिँ, यहाँ गगन थापा र शेरबहादुरको कहाँनिर डिफ्रेन्सेस छ? अस्ति टिकट वितरण गर्दा कहीँ उहाँहरूले असहमति जनाउनु भयो, दुवै मिलेर वितरण गरे होइन। त्यस पछाडिका चाहिँ राष्ट्रिय सभामा बहस गर्नुभन्दा पहिला नयाँ मान्छेहरू जाँदा त नयाँ कुरो लिएर जानु पर्थ्यो त, एजेन्डा यो आधारमा एजेन्डा तय गरौँ, यो आधारमा क्राइटेरिया बनाउँ भन्नु पर्थ्यो नि। क्राइटेरियामा कुरो हुँदैन, व्यक्तिमा कुरो हुनु भने त तेरो र मेरो भन्ने कुरो आयो नि त, फरक केही पनि छैन। अर्को कुरो तपाईँ चाहिँ उहाँहरूसँग चाहिँ यो नवीनताको कुनै कुनै अंश देखिनँ मैले। यो ढङ्गले अब 5 लाख कार्यकर्ता होइन, भइरहेका कार्यकर्तालाई व्यवसायी कसरी बनाउने, कसरी चाहिँ स्वाभिमानी बसाउने, कसरी चाहिँ आत्मनिर्भर बनाउने, आजको सबैको भन्दा ठुलो चुनौती यो हो। हाम्रो राज्यका सबै अवयवहरू, पिलरहरू कमजोर भएको छन्। यसको प्रधान कारण के हो भनेपछि पार्टीका क्याडरहरू कमजोर भए। गरिब निमुखा भोका कार्यकर्ताहरूबाट सम्पन्नताको काम स्थापना सम्भव छ? जो मुलुकलाई यत्रो सम्पन्न समाजवादी मुलुक बनाउने भनेर जब कल्पना गरिरहेछौँ भने त्यसै गरिकन कार्यकर्तालाई व्यवस्थापन गर्नु पर्दैन। कार्यकर्ताको भूमिका बढाउने, कार्यकर्ताको क्षमता बढाउने र जे क्षमता छ त्यसलाई पार्टी र राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्ने होइन, त्यो खालको प्रस्ताव आउनु पर्यो। अब यो बढाउने होइन। अर्को कुरो हो, यो ऊ पनि मलाई मन परिरहेको छैन। गठबन्धनको नाममा चुनाव जित्न निमित्त सबैले गठबन्धनका कुरा गरे, अहिले पपुलर कुरो आयो भनेर नेपाली काङ्ग्रेसले पपुलारिटीको पछाडि हिँडेन। बृहत्तर हित राष्ट्रलाई नै सुन्नुहोस्, बृहत्तर हितका निमित्त काङ्ग्रेसले निर्णय लिनुपर्छ।
कङ्ग्रेसका नेताहरू स्टन्टबाजी गर्छन्
काङ्ग्रेस सतहमा के आएको छ भनेर निर्णय लिने हो भने काङ्ग्रेस र अरू पार्टीको बिचमा के फरक भयो? हामीले हचुवाका कुरा गर्दा धेरै नयाँ पार्टीहरू जन्मे, के देखियो भने यो गलत ढोकाबाट पनि हामी चिज अगाडि चाँडो पुग्न सकिन्छ भनेर पपुलर हुने नाममा अरू थुप्रै पार्टीहरू जन्मेका छन्। समीक्षा सबैको हुन जरुरी छ। एकाथरी अस्ति शेरबहादुरजीले चाहिँ सुन्नुहोस् है, म सक्छु, अस्ति
यो चाहिँ बिल्कुल पपुलर हुने कुरा छैन होइन,
भन्नुहोस् त, के अरे दामोदरजीको कुरामा तपाईँको विमर्श छैन?
मात्रै सुन्नुहोस् सुन्नु, म
पपुलर हुने
ठ्याक्कै भन्नुहोस्।
सक्छु,
कुरा केही पनि छैन, पपुलर हुने कुरा केही पनि छैन यसमा।
हजुर,
हो ठिक छ, सुन्नु, त्यसमा
यो त आम कार्यकर्ताको बुझाइ कुरा पेस गरेको मात्रै हो, आम कार्यकर्ताको मत राखेको हो।
नै यसको त मैले पढ्नै पाएन, म कमेन्ट गर्दै गर्दिनँ। यो केन्द्रीय समितिको प्रस्ताव हो, केन्द्रीय समितिको प्रस्ताव भोलि म महासमिति प्रतिनिधिका रूपमा मेरो प्रस्ताव त्यहाँ महाधिवेशन सदस्य महासमिति सदस्यका रूपमा छुट्टै होला। मेरो भनाइ के हो भने अस्ति शेरबहादुरजीले चाहिँ पार्टीमा चाहिँ सदस्यता थप्नुभएको छ, पटक पटक चाहिँ सांसद भएका, मन्त्री भएका, अहिले यसपालि चाहिँ जनताको चुनावमा पनि हारेका, चाहिँ पार्टीको चुनावमा पनि हारेका मान्छेलाई केन्द्रीय सदस्य बनाउँदा कोही खालको फरक मत जान्न, असहमति यसरी पार्टी बन्छ र आफ्ना मान्छेहरू शेरबहादुरले गल्ती गर्दै गर्दा हामी भोलि राम्रो विरासत लिएर जान सक्छौँ र? हामीले त हाम्रो पार्टीका त गगनले गल्ती गर्दै गर्दा दामोदरले राम हेरेर मिल्छ, विश्वप्रकाशले गल्ती गर्दै गर्दा मैले राम हेरेर मिल्छ। विश्वप्रकाशजी पनि सच्चिनु पर्यो, शेरबहादुरजी पनि सच्चिनु पर्यो, गगनजी पनि सच्चिनु पर्यो, उहाँहरू मात्रै होइन पार्टी, यो सोच्नु पर्यो। यो अहिले भइरहेछ। अबको सबभन्दा ठुलो चुनौती के हो भने पार्टी क्याडरहरू, नेताहरू सीमित। अहिले चाहिँ यसो हिसाब गर्नुभयो भने एभरेजमा 2% कार्यकर्ताले पनि पार्टीको नीति निर्माणमा योगदान गर्न पाएको छैन। 2% भन्दा कम मान्छेहरू मात्रै पार्टी सत्तामा अविच्छिन्न रहिरहेका छन्। म तपाईँको टेलिभिजनबाट मैले गत पहिला भनेको थिइनँ, पावर होलिडे गरौँ, 3 पटक 4 पटक सांसद लडेका मान्छेहरूलाई एकचोटि होल्डमा राखौँ, नयाँ मान्छेहरूलाई पठाउँ, अनि पार्टीभित्र एक बृहत्तर एकता कायम गरौँ, यो अभियानमा कुरा गर्नुहोस् भन्दा त्यतिखेर नि तपाईँले त शेरबहादुरको उसको भनेर हामीलाई क्लियर कुरा गर्न दिनु भएन। अहिले तपाईँले बोलाएर 8 बजे तपाईँले मलाई बोलाउनु भएको हो।
होइन, तपाईँ भनेको छ नेतामुखी मान्छे हो क्या, जनतामुखी बन्नुहोस् न, जनताको लागि काम गर्नुहोस्।
यस जनतालाई गरेको कुरा सोध्नु न त। उहाँ चाहिँ तिवारीजीलाई पनि थाहा छ, म कुनै बेला पार्टीको क्षेत्रीय सभापति थिएँ। म क्षेत्रीय सभापति हुँदै गर्दा म यहाँको शीर्षस्थ नेताहरूसँग धेरै नजिकको मान्छे पनि थिएँ। तर गाउँमा घुम्दै गर्दा मैले देखेँ मेरो गाउँ यति विपन्न रहेछ, तपाईँको चाहिँ सदरमुकामबाट 700 रुपियाँको भाडा तिरेर गएर गाउँमा टमाटर गोरखपुरको खाँदो रहेछ। यो अवस्था रहिरह्यो भने यो विपन्नता फैलिँदै जान्छ, यसलाई हटाउनुपर्छ भनेर एउटा करेसाबारी मात्रै कार्यक्रम चलाएको थियौँ। त्यसले अहिले गुल्मीमा तरकारी आयात होइन निर्यात गर्छ गुल्मीले तरकारी। आज तपाईँले देशको अर्थतन्त्रको कुरा गरिराख्नु भएको छ, यहाँ चाहिँ देशका सबै इन्डिकेटरहरू पोजिटिभ हुन लाग्यो भनिएको छ, तर रेमिट्यान्समा बेस भएको अर्थतन्त्रलाई वृहत्तर सुधार नगर्ने हो, कृषिमा रूपान्तरण नल्याउने हो।
होइन, आज कङ्ग्रेसको महासमितिको बैठकको एजेन्डा किन कृषि बन्न सकेन, किन अर्थतन्त्र बन्न सकेन, किन गरिबी बन्न सकेन?
यही बन्छ, यही बन्छ। तपाईँले यो बहसलाई
होइन, त्यो प्रस्ताव महामन्त्री सरी पार्टी उपसभापति पूर्णबहादुर खड्काको प्रतिवेदनमा आएको छ, त्यो कुरा अटाउँछ, निश्चित रूपमा अटाउँछ।
होइन शङ्करजी, त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा महामन्त्रीको यो प्रतिवेदनले पार्टीमा रणाको मच्छे नि त,
रडाको मचिएको छैन,
द्वन्द्व र विवाद त बढ्यो नि त।
यो नीति अधिवेशन पनि हो र आम कार्यकर्ताको आवाज झन्डै 70% कार्यकर्ताको मत पाएको हिसाबले महामन्त्रीले गगन थापाले पाएको मतको भार पार्टी सभापति र महामन्त्रीलाई एउटै 14 महाधिवेशनले संयुक्त रूपमा म्यान्डेट दिएको हो। मैले कुनै बेला लेखेको पनि थिएँ र आज तपाईँ अगाडि भन्दैछु कि जसरी 47 सालमा किसुनजीले गणेशमानजीको अगाडि राखेर 46 सालको म्यान्डेटको दुहाई दिन सक्नुहुन्थ्यो, त्यसै गगन थापासँग त्यो नयाँ पुस्ताको आवाज, कार्यकर्ताको आवाजसँग आज शेरबहादुर देउवा डराउन परेको भएर उहाँले त्यो कुरालाई क्रस गर्न,
गगन थापाको आवाजमा शेरबहादुर देउवा डराइरहनु भएको छ।
त्यही भएर त उहाँले अप्ठ्यारोमा पर्नुभयो नि त। उहाँले 4 दिन अगाडि जुन कुरा ओपनली लिनुभएको थियो, खुला रूपमा हल्का रूपमा लिनुभएको थियो, अहिले त्यो कुरा उहाँलाई भारी परेको छ नि कि उहाँले गगन थापाको प्रस्ताव रोकिनुपर्छ भनेर केन्द्रीय कार्य समिति उहाँले रोक्नु पर्थ्यो, होइन भने अहिले 4 दिनसम्म महासमितिहरूलाई नै अन्यलमा पार्ने गरी यो कुरा अड्काउनु जरुरी थिएन नि त। त्यही भएर गगन थापा भनेको उहाँले आम कार्यकर्ताको आवाज बोलिराख्नु भएको छ, देशभरि कार्यकर्ताको कुरा आवाज सुनिरहनु भएको छ, बोलिराख्नु भएको छ र त्यो कुरालाई उहाँले बाँडिदिएको मात्र हो कि काङ्ग्रेसको कार्यकर्ता भएर बीपीको टाइममा गिरिजाप्रसाद, बीपीको टाइममा, गिरिजाप्रसादको टाइममा, किसुनजीको टाइममा, सुवर्णको टाइममा, कसैको टाइममा पनि काङ्ग्रेसको व्यक्तिले रुख चिन्हभन्दा अन्यत्र भोट हाल्न परेको थिएन।
त्यसमा शेरबहादुर देउवा कङ्ग्रेसको बारेमा बोलिरहनु भएको छैन, कार्यकर्ताको बारेमा उहाँलाई चिन्ता छैन।
रुख चिन्हभन्दा अन्यत्र भोट हाल्ने विडम्बना मुक्त गरियोस् भनेर काङ्ग्रेस कार्यकर्ता बचा कारणले
अनि कङ्ग्रेससँग मिलेर किन क्रान्ति गरेको, किन आन्दोलन गरेको त 7 सालदेखि अहिलेसम्म?
ऋषिजी
एक्लै किन काङ्ग्रेसले आन्दोलन गर्न सकेन, क्रान्ति गर्न सकेन?
आन्दोलन गर्ने कुरा र भोट हाल्ने कुरा अलग कुरा हुन्।
तपाईँले ठुलो कुरा नगर्नुहोस् क्या, दुवाई नदिनुहोस्।
आन्दोलन गर्ने कुरा, आन्दोलन गर्ने
तपाईँहरूको हैसियत पनि हामीलाई थाहा छ। एक्लै चुनावमा जानुहोस् त, जानुहोस् त।
मतपत्रको आन्दोलन र हो त्यही भनेको नेपाल सक्नुहुन्छ, तयार हुनुहुन्छ।
गगन थापा एक्लै चुनावमा जान सक्नुहुन्छ? उहाँलाई गठबन्धन चाहियो होइन?
उहाँहरूले यो प्रस्ताव 13औं महाधिवेशनले बनाउनुहुन्छ।
माओवादीले भोट हाले होइन गगन थापालाई?
उहाँहरूले यो प्रस्ताव 13औं, हामी एउटा चुनाव हार्न तयार छौँ, हामी एउटा चुनाव हार्न तयार छौँ, दुईटा चुनाव हार्न तयार छौँ र काङ्ग्रेस एक्लै आफ्नो बुतामा सरकार बनाउन सक्ने हैसियतमा पुर्याउने तागत हामीसँग छ भनेर छ, सक्छ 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 सक्छ, गलत होइन।
ठुलो कुरा नगर्नुहोस् क्या, तपाईँहरूको हैसियत पनि थाहा छ क्या जनतालाई। काङ्ग्रेसले एक्लै सरकार बनाउन सक्छ यही संविधान संरचना अनुसार? गलत कुरा नगर्नुहोस्।
त्यति आत्मविश्वास काङ्ग्रेसका नयाँ नेताहरूसँग छ।
यदि काङ्ग्रेसले बहुमत ल्याएछ भने ल हेर्नुहोस्, तपाईँहरूले मिसन 84मा बहुमत ल्याउनु भएछ भने हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, देखाउनुहोस् बहुमत ल्याएर, बोलेर मात्रै
गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलसँग छ, त्यो आत्मविश्वास छ, छ छ।
ऋषिदी होइन,
हुन्छ।
चुनाव आउन दिनुहोस् न।
उहाँले आफै पनि भन्नुभयो तपाईँले 72 सालको चाहिँ हाम्रो संविधान सभाबाट आएको संविधान जसले राम्ररी पढेको छ भने यो चाहिँ गठबन्धन अपरिहार्य छ भनेर उहाँले त बोलिसक्नुभयो त।
चमत्कारिक अवस्थामा बाहेक, चमत्कारिक अवस्थामा बाहेक
चमत्कार सुन्नु न, अनि त्यो चमत्कारिक अवस्था त देखियो त। मलाई तपाईँले चाहिँ ग्रुपको कुरा गर्नु भने मलाई जसको बारेमा गफ दिनुहोस् है।
हामीले एक्लै चुनावमा भाग लिएकै छैन।
अहिले डर लाग्दो के छ भने कसैको कुरा चाहिँ राम्रो कुरा पनि भन्यो भने विरोधी हुने खतरा भयो के।
हामीले एक्लै, ऋषिजी म तपाईँलाई भन्न चाहन्छु, हामी
मलाई प्रष्ट बोल्न दिनुहोस्। तपाईँले चाहिँ कुन मानेमा भन्नुहुन्छ भने त्यो अवस्था छैन पनि भन्ने। अहिले तपाईँको चाहिँ यो गठबन्धन भन्ने कुरो के हो भन्नुहुन्छ भने सिक्वेन्सको कुरा हो, परिस्थितिजन्य कुरा हो। सधैँभरि गठबन्धन काङ्ग्रेसको सिद्धान्त हुँदै होइन। तपाईँहरूले बसमा पनि यसरी नल्याइदिनुहोस्। र आज एउटा परिस्थितिमा गठबन्धन बनेको छ भने त्यो गगन र शेरबहादुर दुवैको सहमतिमा भएको गठबन्धन हो। त्यसबाट यसमा गगन चोखो शेरबहादुर चाहिँ जुठो अथवा शेरबहादुर चोखो गगन जुठो होइन। यो कुरो प्रश्न मान्नुहोस्।
शेरबहादुर दोषी गठबन्धन गर्ने, प्रचण्ड मिल्ने,
जुठी दोषी हुनुहुन्छ भने दुवैजना हुनुहुन्छ, ठिक हुनुहुन्छ भने दुवैजना ठिक हुनुहुन्छ।
गगन थापा त गठबन्धनको विपक्षमा हुनुहुन्छ त।
नै अहिले उहाँले यतिखेर फरक कुरा गर्नुभयो होला, त्यो अर्कैको निर्णयबाट हेर्ने हो नि त मान्छेलाई त।
यस्तो छ, यसलाई सजिलो गराउनको लागि
मान्छेलाई निर्णय अझ जस्तो यो टेलिभिजनमा उहाँ र म के बोल्यौँ भन्ने कुराको सिद्धान्त त होइन नि त। हामी त सिद्धान्तलाई सहजीकरण गर्ने कुरा हो नि त।
पार्टी पद्धतिमा निर्णय नहुन्जेल फरक मत हुन्छ र बहुमत निर्णयलाई अल्पमतले मान्नुपर्छ। गगन थापाले त्यसरी मानेको।
उहाँले नोट अफ डिसिसन त लेख्नु भएन नि त्यो विषयमा त। अस्ति राष्ट्रिय सभामा नोट अफ डिसिसन लेख्नु भन्ने सुन्नमा आयो। राष्ट्रिय सभाको निर्णय प्रक्रिया कस्तो बनाउने भन्ने कुरा प्रस्ताव गएन। त्यहाँ गएर कुनै व्यक्तिका बारेमा छलफल हुँदै गर्दाखेरि असहमति भएपछि निर्णय लेख्नुभयो। त्यो निर्णयलाई मान्छ अहिलेको जमानाको काङ्ग्रेसले? अहिलेको जमानाको काङ्ग्रेस भनेको सबै कुरामा पारदर्शी हुनु पर्यो। शेरबहादुर जतिकै पारदर्शी हुनुहुन्छ, गगनजी पनि त्योभन्दा बढ्ता पारदर्शी हुनुपर्छ। पारदर्शिता लुकाएर चर्को बोलेका भरमा कोही नेता भइदैन। अब हेर्नुहोस्, यो देशलाई ठगिएको छ, बार बार ठगिएको छ। पपुलर कुरा गर्ने मान्छेहरूले पार्टी र सत्ता लत्याउँदै गर्दा सत्य अन्यायमा परेको छ। यहाँ चाहिँ काल्पनिक कुरा गर्ने समाजमा सबै हिसाबले चाहिँ भ्रष्ट भएका मान्छे, पतित भएका मान्छेहरूको समाज पछाडि लाग्न थाल्यो कुराका पछाडि।
सत्य कुराको पछाडि कहाँनिर सम्पन्नता सम्भव छ, कसरी मुलुक सम्पन्न हुन्छ, कसरी मेरो जीव अधिकार सुरक्षित हुन्छ भन्ने कुरा छैन। क्षणिक कुराका पछाडि समाज दगुरिरहेछ। यो डरलाग्दो अवस्था हो। यो अवस्थालाई अन्त्य गर्ने हो भने यो पार्टी हुन हाम्रो जुन महासमिति बैठक चलिरहेको छ यसले धेरै ठुलो विश्वास जगाउन जरुरी छ, धेरै ठुलो आशा जगाउन जरुरी छ। त्यो आशा भनेको के हो भन्नुहुन्छ भने सबै कार्यकर्ताहरू अहिले हामी आफैले पनि एउटा प्रस्ताव बन्ने त उहाँहरूले चाहिँ अवस्था दिनुहोला जस्तो लाग्दैन। छलफल तपाईँले भने जस्तै ऐ काचाकुचुक हुने सकिने हो कि भन्ने डर चाहिँ छ। साधै छलफल भयो भने
छलफलै नहुन सक्छ,
छलफल हुन्छ,
होइन, त्यो हामी दिन्नौँ
नेताहरूको बीच द्वन्द्व र विवाद भयो
छलफल हुन्छ, छलफल हुन्छ, छलफल हुन्छ,
अहिले त्यो हामी दिन्नौँ, सक्नुहोस्। अबको कुरो के हो भन्नुहुन्छ भने पहिला सुन्नुहोस्, निर्णय गर्ने जति पनि निर्णय भएका छन् निर्णय कार्यान्वयन नभएर समस्या हो नि त।
बगाइ छलफल हुन्छ,
संविधान कमजोर भएर यहाँ समस्या होइन नि त, संविधानमा कुरा नपुगेको भएर समस्या होइन नि त, संविधानमा कोही पनि उभिन तयार नभएर, संविधान कार्यान्वयन गर्न तयार नभएर हो नि त। यो विधानमा पनि कुनै समस्या भएर होइन नि त। यो विधानलाई अक्षरशः कसैले स्वीकार्नै तयार छैन, काम गर्नै तयार छैन। सानो सानो कुराले ठुलो चेन्ज ल्याउँछ के। मैले ऐ तै जोड्दै थिएँ, तपाईँले रोक्नुभयो के। यही फोटो मात्रै बनाउने नाममा काङ्ग्रेसको कार्यकर्ताहरूको 4 लाख रुपियाँ दाम गएको छ। यही फोटो मैले यो फोटो बनाउने, यो कार्डको फोटो बनाउन जाँदा हिसाब गरेको सुन्नुहोस् न,
होइन। काङ्ग्रेस कस्तो पार्टी हो? महामन्त्री द्वयले कार्यकर्तालाई बस्ने र खाने व्यवस्था गर्न सक्नु भएको छैन।
भएको छ त, भएको छ।
होइन भएको छ आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो व्यवस्थापनमा भएको छ।
तपाईँले व्यवस्थापन गर्न सक्नुभयो? महासमितिको बैठकमा आउने अनि म घरमा बसेर खाने,
काङ्ग्रेसका सबै कार्यकर्ता सबल छन्।
अघिल्लो महासमितिमा गरिएको अभ्यासलाई योपालि निरन्तरता दिएको, महाधिवेशनमा चाहिँ व्यवस्था गरिएको थियो, महासमितिमा भएको छैन।
कस्तो अवस्था छ? कङ्ग्रेसले आफ्नो कार्यकर्तालाई खुवाउन सक्दैन, राख्न सक्दैन, देशभरिको महासमिति सदस्यहरूलाई
तपाईँले मेरो कुरो सक्न दिनु होइन अरे,
होइन,
संरक्षण गर्न सक्दैन, व्यवस्थापन गर्न सक्दैन।
कार्यकर्ताहरूले बस्न पाएन भनेर त भनेका छैनन्।
शङ्करजी, सत्तामा छ काङ्ग्रेस,
होइन होइन, सत्तामा छ भनेर सत्ताको खराब उपयोग गर्न हुँदैन भनेर काङ्ग्रेसले कार्यकर्ताहरू आफै पनि व्यवस्थापन गर्न सक्षम छन् भनेर यो निर्णय गरेको, त्यसलाई अन्यथा नलिनु होला।
तर यसमा मेरो पनि रिजर्भेसन छ।
काङ्ग्रेसले उनीहरू काठमाडौँको हरेक कुनाबाट गाडीको व्यवस्था गरेको छ, जाने व्यवस्था गरेको छ, त्यसलाई
म यहाँ भन्छु सुन्नुहोस्,
सबै मान्छे काठमाडौँ बसेर खान सक्ने अवस्थामा छैनन्।
नै सुन्नुहोस्, म सक्छु ल्याउनुहोस्। ए सुन्नुहोस्, यसमा यस्तो छ, तिवारीजीको कुरामा म सहमत छु आंशिक रूपमा, तर के पनि गर्न सकिन्थ्यो भन्नुहुन्छ भने 3000 रुपियाँ भने कम पैसा पनि होइन। 3000 रुपियाँ हरेक प्रतिनिधिहरूले बुझाउनु भएको छ। त्यो पैसालाई सही सदुपयोग गर्यो भने हामीलाई 5 स्टार होटलै चाहिन्छन् भन्ने छैन नि त। अहिले होडबाजी कस्तो भयो भने नेताहरूले आफू जस्तै कार्यकर्तालाई छानेछ क्या। अब जिल्ला एउटा कार्यक्रम गर्यो, सुन्नुहोस् है सुन्नुहोस्, जिल्ला एउटा कार्यक्रम गर्यो, कार्यक्रम गर्दै जाँदाखेरि एउटा नेता जिल्ला सम्मेलनमा गइदियो भने ऊ मात्रै बसेको एक रातको खर्च 1 लाख रुपियाँ दाम आउँछ।
अघिल्लो
त्यो किन, त्यो खर्च कसरी व्यवस्थापन गरेको छ पार्टीले, त्योभन्दा कम खर्चमा पो काम गर्न सकिन्थ्यो कि, त्यस्ता उपाय सिकाउँदैन। त्यो मैले बताउँछु क्या तपाईँलाई। म पनि क्षेत्रीय सभापति भएर काम गर्दै गर्दा यही गगनजी र शेरबहादुरजी दुवैजनालाई क्षेत्रीय सम्मेलनमा लिएर गएको थिएँ। 2500 जना मान्छेले 3 छाक खाना खानुभएको थियो। जुन खाना आम कार्यकर्ताले खाएको थियो त्यही खाना शेरबहादुर र गगनजीले पनि खानुभएको थियो। र त्यो गर्दै गर्दा हाम्रो 3 दिनको खाना खाँदै गर्दा जम्मा 97,000 रुपियाँ खर्च भएको थियो। बुझ्नुहोस् है, यो म्यानेजमेन्टको कुरो। हामीले सचिवालय राम्ररी फङ्सन गरेको भए यो पार्टीले धेरै कुरा फड्को मारिसक्थ्यो। निर्णय सम्पादनमा हामीले सभापतिलाई धेरै ठाउँमा रोक्न सक्थ्यौँ, रोकेनौँ।
होइन, हुम्ला जुम्लाबाट आएका कार्यकर्ताको लागि चाहिँ नि महासमिति सदस्यको लागि काठमाडौँ घर पनि नहुन सक्छ।
होइन
छैन नि। मै अहिले एउटा साथीकोमा बसेको छु।
उनीहरू डेरा बसिरहेछन्, कतिपय डेरा नबस्ने अवस्था पनि छ,
होइन, योभन्दा चार होइन,
यो
डेरा छैन काठमाडौँमा।
योभन्दा चार हो, योभन्दा चार
मजाले व्यवस्था गर्न सकिन्थ्यो, नगरेको। तपाईँले विषयमै आउनु होइन कि, यो पनि सेकेन्डरी कुरा हुन्। काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू आफ्नो सम्पत्ति लगाएर यो पार्टीलाई योगदान गर्न चाहन्छन्, यो व्यवस्थालाई समृद्ध गराउन चाहन्छन्।
तपाईँसँग पैसा छ, पैसा नभए मान्छे छैन काङ्ग्रेसमा, गरिब मान्छे छैनन्।
मिसन नै जो महासमिति सदस्यहरू छन्, महासमिति सदस्यहरूको अधिकांश सदस्यहरू ऋणधन गरेर पनि पार्टीमा गरेको लगानीका प्रति दुखी छैनन्, मात्रै लगानीलाई सही सदुपयोग भएन, सही ढङ्गको व्यवस्थापन भएन मात्रै भन्ने कुरो हो कि।
ठिक पोइन्टमा आउनुभयो, कुरा बुझ्नुभयो होइन? कार्यकर्ताहरू पार्टीको लागि कुर्बान गर्न तयार, ज्यान दिन तयार भएको यो सामान्य पैसाको बारेमा धेरै चिन्ता छैन कार्यकर्तालाई।
तर व्यवस्थापन हुन सक्थ्यो,
तर चाहिँ आम जनतालाई चाहिँ पार्टी सत्तामा रहेको भएर पार्टीले चाहिँ सत्ता गलत दुरुपयोग गरेर हामीलाई सुविधा दियो भन्ने महसुस नहोस् भन्ने भएको कारणले यस्तो भएको।
त्यो चाहिँ होइन। फेरि त्यो त्यसरी चाहिँ झाकझोक नगर्नुहोस्।
ढोङ्गी कुरा नगर्नुहोस् न,
3000 रुपियाँ दाम लिइरहेछ त के कुरा गरेको चाहिँ?
ढोङ्गी कुरा गर्ने किन
ऋषिजीले भनेको कुरा यो पार्सियल रूपमा त सही हो नि।
होइन, साँझको खाना र आवासको व्यवस्था पार्टीले नगरेको हो होइन।
कुरा गर्नुहुन्छ मजाले सकिन्थ्यो।
र योभन्दा अघिल्लो महासमितिमा पनि यही शैलीले गरिएको भएर त्यो बारेमा कार्यकर्ताहरूले त्यति बेला पनि आलोचना गर्नु भएन, गुन्जाइस गर्नु भएन।
यो पनि गलत भन्नु तपाईँले।
किन
पुरानोको रिन्यू गर्ने, पुरानोको निरन्तरता हो भने त किन नवीनता चाहियो?
तपाईँ त अघिल्लो पटक महासमिति आउनुहुन्थ्यो, तपाईँले किन कुरा राख्नु भएन फेरि?
थिए त निरन्तरताको कुरो गर्नु भएन।
हो, ओके, महाधिवेशनमा चाहिँ गर्ने गरेको छ, महासमितिमा गर्ने गरेको छैन।
म त थिइनँ, महासमितिमा थिएन, महाधिवेशन मात्र थिएँ म चाहिँ गत उसमा होइन। त्यो के हो भन्नुहुन्छ भने गर्न सकिन्छ भने मात्रै हो कि। हेर्नुहोस्, गर्नु पर्थ्यो, सिरियसै छैन कि।
गर्न सकिन्छ नेतृत्वले चाह्यो भने।
के छ भन्नुहुन्छ भने सबैलाई अहिले बहस भनेको के हो भने हुनेहरूको बिचको मात्रै हो कि, हुने र नहुनेको बहस गराउनुपर्छ पार्टीभित्र।
आइडियामा आउनुहोस्, ब्याक टपिकमा आउनुहोस् तपाईँहरू।
अहिले के भइरहेछ भने अवसर पाएकाहरूको बिचको मात्रै, एउटाले 5 पटक पायो होला, एउटाले 7 पटक पाएको छ, त्यति मात्रै हो। पाउँदै नपाएको त चिन्तै छैन यो पार्टीमा। अहिले बहस त्यहाँ झार्नुहोस् तपाईँले चाहिँ, यो पार्टीका क्याडर जब सबल हुँदैनन् यो देशको अर्थतन्त्र पनि बलियो हुँदैन। जसले चाहिँ ग्रास रुटमा गएर उत्पादनसँग जोडिएर काम गर्न सक्दैन, ग्रास रुटमा रहेको व्यथितिसँग जोडिएर चाहिँ त्यो समृद्धिका निमित्त काम गर्न सक्दैन, त्यस्ता कार्यकर्ता बनेनन् जबसम्म। दासी कार्यकर्ताहरू भयो भने जसले भिड जम्मा गर्छ त्यसैका पछाडि लाग्छ। अहिले हिजो माओवादीमा काम गरेका कार्यकर्ताहरू पार्टीका नेता बन्दै हिँडिरहेछन्, हिजो कम्युनिस्टमा काम गरेका कार्यकर्ताहरू मिठो बोल्यो, काङ्ग्रेसको नेता खुसी बनाइदियो, ठुल्ठुला पद पाएर हिँडिरहेछन्।
काङ्ग्रेस विचार मन पर्यो होला, आयो होला होइन, पार्टीले निषेध त गर्दैन नि त।
होइन, आउन पाइयो, आउन पाइयो, तर के भने पार्टीमा राम्ररी काम गरिरहेको मान्छेलाई विस्थापित गर्ने गरिकन आउन पाइयो।
त्यसमा आगामी दिनमा छ नि अब महासमितिको बैठकमा गगन थापाको भूमिका के हुन्छ त?
हजुर,
महामन्त्रीको छ नि अब कस्तो किसिमको दृष्टिकोण आउँछ?
भोलि बिहानसम्म महामन्त्रीको अथवा पार्टीको पदाधिकारीको एकमत आउला र त्यहाँ के विषय पेश गर्ने त्यो बारेमा एउटा निकासमा पुग्ला भन्ने अपेक्षा गरौँ। र महामन्त्रीले यो प्रतिवेदनको बारेमा महामन्त्रीले प्रश्न भन्नुभएको छ, मैले मेरो प्रतिवेदनको आत्मा निकालेर मैले यसको चाहिँ यत्तिकै स्ट्रक्चर मात्र चाहिँ पेश गर्न सक्दिनँ।
यो प्रतिवेदन सचिन्छ?
उहाँले प्रश्न भन्नुभएको छ, तपाईँको बहुमतले सभापतिले 80% 85% बहुमतको दम्बले अहङ्कार निर्णय गर्छ भने गर्नुहोस्, तर म यो कुरा पेश गर्न तयार छैन भन्नुभएको छ। आजसम्म गगन थापाहरूलाई, विश्वप्रकाश शर्माहरूलाई महामन्त्री भएर युवा भएर केही गर्न सकेन भनेर आक्षेप लगाउनेहरूले के कुरा बिर्सेका छन् भन्दाखेरि उहाँहरू पार्टीभित्र अल्पमतमा हुनुहुन्छ र दुनियाँभरि अल्पमतमा भएकाहरूप्रति थोरै सफ्ट कर्नर रहनुपर्छ। उहाँले अहिले आज पहिलोपटक म तपाईँको सभापतिको बहुमतसँग डराउनेवाला छैन भनेर तपाईँसँग 80% 50% केन्द्रीय कार्य समितिमा होला, तर देशभरिबाट आएका महासमिति मेरो पक्षमा छन्, त्योभन्दा तल रहेका महाधिवेशन प्रतिनिधि कार्यकर्ता मेरो पक्षमा छन्। मैले देशभरि घुमेर उहाँहरूको नाडी पल्स छामेर देशको धड्कन बोलिरहेको छु भनेर उहाँले प्रस्तावमा अडानपूर्वक अडिनु भएको छ। उहाँले प्रश्न भन्नुभएको छ कि देशभरिको आजको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा काङ्ग्रेसका कार्यकर्ता भएर रुख चिन्हभन्दा बाहिर मतदान गर्ने अवस्थाबाट हामीलाई मुक्त गरियोस्, रुख चिन्हमा मतदान गर्ने व्यवस्था गरियोस्, अनि हामी सङ्गठन गर्न तयार छौँ, तपाईँहरूलाई पहिलो पार्टी बनाउन तयार छौँ, काङ्ग्रेस कार्यकर्ता बनाउन।
होइन, त्यही गिरिजा प्रसाद कोइराला होइन, 12 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा मुलुकलाई ल्याएर लोकतान्त्रिक आन्दोलन सफल पारेर उहाँले खेलेको भूमिका होइन।
कुरा त्यो 64 सालको संविधान सभाको निर्वाचन,
कम्युनिस्ट र काङ्ग्रेस मिलेर आएको होइन देशमा परिवर्तन, सात दल र माओवादी मिलेर आएको होइन, त्यो कुरा अहिले बिर्सेने।
64 सालको 64 साल 64 साल ऋषिजी, राजनीतिक होइन राजनीतिक आन्दोलन, व्यवस्था परिवर्तन गर्ने आन्दोलन र संसदीय निर्वाचनमा मत हाल्ने कुरा फरक हुन्।
खोला तर्यो लौरो बिर्स्यो काङ्ग्रेसको काम।
आन्दोलन र मतदानको कुरा अलग हो। तपाईँले यो कुरा बिर्सन भने तपाईँ पनि त्यो भ्रमबाट बाहिर आउनु पर्यो, पहिलो कुरा।
नेताहरूले जे भने पनि हुन्छ।
होइन होइन, तपाईँ यो भन्दै हुनुहुन्छ कि 64 सालको आम निर्वाचनमा गिरिजा बाबुले गठबन्धन गराउनु भएको थियो भनेर भन्दै हुनुहुन्छ, होइन। त्यति बेला देश
मैले परिवर्तनलाई गिरिजा प्रसाद कोइराला आउनु भएको थियो आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्ट सहकार्य गरे होइन।
हो, म तपाईँलाई भन्दैछु 46 सालमा पनि सहकार्य गरेको, 62 पनि सहकार्य गरेको, तर 46 सालको सहकार्यले हामीले 48को निर्वाचनमा, 51को निर्वाचनमा, 56को निर्वाचनमा हामीले गठबन्धन गरेका थिएनौँ।
ऋषिजी,
त्यही भएर जसरी 64मा गठबन्धन गरिएन, 70मा चुनावभन्दा अगाडि गठबन्धन गरिएन, जसरी 74मा गरियो, होइन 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 होइन।
74मा तपाईँ एक्लै गए होइन, तपाईँको हविगत के थियो?
त्यही भएर तपाईँले एउटा कुरा ध्यान दिएर सुन्नु, त्यति बेला पनि गगन थापाले, विश्वप्रकाश शर्माले, चन्द्र भण्डारी, धनराज गुरुङ सबैले भन्नुभएको छ काङ्ग्रेस हामी अझै एउटा चुनाव हार्न तयार छौँ, तर काङ्ग्रेस आफ्नै बुतामा उठिराख्नुपर्छ, आफ्नै बुतामा पहिलो सरकार पहिलो दल बनेको त्यति बेला उहाँले भन्नुभएको थियो।
हविगत के थियो? कति सिट जित्नुभयो? होइन, 74 सालमा केपी शर्मा ओली र प्रचण्ड मिलेर चुनावमा जाँदाखेरि तपाईँ एक्लै गए होइन?
त्यो कुरामा उहाँहरू अहिले भन्नुभएको हो,
प्रत्यक्षमा तपाईँले जितेको कति सिट थाहा छ?
थाहा छ 25 सिट।
कति? 23 सिट।
अनि
तपाईँको हविगत के थियो?
अब ऋषिजी
त्यसले के भयो त?
ठुलो कुरा गर्नु
एक सुन्नु, ऋषि सुन्नुहोस् एउटा,
कार्यकर्ताहरूले फेरि एकपटक भनेका छन् कि हाम्रो अवस्था रियालिटी टेस्ट, स्थानीय चुनावमा गठबन्धन गर्न भएन, केन्द्रीय चुनावमा गठबन्धन गर्न, हामी एकपटक हाम्रै बुतामा उभिनुपर्छ, जनतालाई कम्युनिस्टहरूले चलाउन सक्दैनन् अथवा अरूले चलाउन सक्दैनन् भन्ने सन्देश दिन सक्नुपर्छ, हामी त्यो जागरुकतासहित जान चाहन्छौँ भन्ने कुरा भनेको कारणले गर्दाखेरि काङ्ग्रेसले अहिलेको अवस्थामा गठबन्धन चुनावभन्दा अगाडि गठबन्धन गर्न हुँदैन भन्ने मत महामन्त्री राख्नुभएको।
अब यो ऋषिजीले बार बार उठाउनु भयो, यो त्यति धेरै गम्भीर विषय हो जस्तो मलाई लाग्दैन। तपाईँले गम्भीर विषयमा ध्यान आकर्षित गर्नुहोस्। जब चाहिँ कार्यकर्ताहरू सबल हुन्छन्, जब आत्मनिर्भर हुन्छन्, स्वामी सुन्नुहोस् न भने देश जब गरिब भइरहन्छ नि,
होइन, मेरो प्रश्न सुन्नुहोस् दामोदरजी, सुन्नुहोस्। होइन, गठबन्धन गर्ने कि नगर्ने भन्ने विवाद किन आयो त काङ्ग्रेसमा?
ए बाबै उहाँले एउटा सोच्नुभयो गगनजीले, तपाईँले दामोदरको भनेर किन भन्नु भएन? हाम्रो प्रस्ताव हामीले यो झिना मसिना कुरा ठानिरहेछौँ।
गठबन्धन एउटा परिस्थिति जन्ने कुरा थियो होला, गगनजी र चाहिँ शेरबहादुरजी स्वयं मिलेर गर्नुभएको, उहाँहरूले अहिले फरक देख्नुभयो, ओट्से त्यतिले हामीलाई पुग्दैन।
अहिले त सभापति र महामन्त्री विचार अहिले बाजियो नि त, मतभेद भयो नि त।
हामीलाई चाहिएको के हो भन्नुहोस् न पहिला, हामीलाई चाहिएको के हो भने 8,70,102 62 जना कार्यकर्तालाई जीवन निर्वाहको स्वाभिमानी ढङ्गले जीवन निर्वाह गर्न सक्ने आधार पहिलो, ताकि हामीले कुनै नेताले गलत गर्दा गलत भन्ने, राइट भन्दा राइट भन्न गर्न सक्ने बन्न सकौँ। अहिले भइरहेछ के भने कार्यकर्ता निरीह बनाएर, कार्यकर्तालाई चाहिँ विवेक शून्य बनाएर ब्ल्याकमेलिङ मात्रै भएको छ दुवैतर्फबाट। यो बेला ब्ल्याकमेलिङको अन्त्य हुनुपर्छ के।
म यस्तो कुरामा छैन है,
तपाईँ यो कुरामा जानुहोस् चाहिँ, सुन्नु, यहाँ सुन्नुहोस्, भइरहेछ यो विषय हो त। अहिले देशको अर्थतन्त्र सुधार्ने कुरा प्रधान हो कि होइन? अहिले युवा पलायन भएको कुरा चाहिँ रोक्ने कुरा प्रधान हो कि होइन? अहिले चाहिँ गरिबी बढिरहेको कुरा रोक्ने कुरो होइन?
त्यो कुरा पनि यसमा आएको छ, त्यो प्रस्ताव छ यहाँ,
आर्थिक असमानता,
कहाँ छ पढेर सुनाउनुहोस्।
छ यहाँ, छ यहाँ, बकाइदा छ।
सुन्नु सुन्नु सुन्नुहोस्, यो प्रस्ताव त्यहाँ आयो होला के, सुन्नुहोस्,
उहाँले भन्नु ब्ल्याकमेलिङ गर्नु पऱ्यो
होइन होइन
तपाईँ आफैले
नेताहरूले।
होइन,
एकदम जेन्युन कुरामा पार्टीलाई लैएकै छैन, तपसिलका कुरामा पार्टीमा जाने होइन चाहिँ। अब गठबन्धन त हामीलाई बनायो र हामीसँग त के ल्याउनु पर्यो भने कार्यकर्ताहरू तपाईँहरूलाई जीवन कष्टपूर्ण भएको छ, हामीले अवसर सिर्जना गर्न सकेनौँ, तपाईँहरू नै कमजोर भएपछि हामीले कस्तो सम्पन्न राष्ट्र बनाउला? हामीले तपाईँका माध्यमबाट सम्पन्न राष्ट्र बनाउन चाहन्छौँ। तसर्थ अहिले तपाईँ सङ्घर्ष गर्नु। अहिले मेरो प्रस्ताव सुन्नुहोस् न, तपाईँले मेरो प्रस्ताव के हो भन्नुहुन्छ भने यो अधिवेशनबाट, यो महासमिति बैठकबाट हरेक व्यावसायिक मान्छे काङ्ग्रेसको कार्यकर्ता अथवा काङ्ग्रेसको कार्यकर्ता व्यावसायिक कार्यकर्ता हुनु जरुरी छ।
तपाईँको प्रस्ताव के छ?
त्यसका निम्ति सुन्नुहोस् सुन्नुहोस्, उद्यमसँग सुन्नुहोस्, त्यसका लागि के हो, कसरी जोडिनु भन्नु, लेख्न त लेखिया छ, त्यो कुरो त धेरै ठाउँमा लेखिया छ।
उद्यमसँग जोडिनु पर्यो भन्ने कुरा छ, उद्यमसँग, इन्टरप्रेनरसिप
अब त्यसलाई जोड्नु पर्यो। कसरी जोड्नु पर्यो भन्नुहुन्छ भने अहिले कृषिमा व्यापक समस्या छ, उद्योग गर्ने साना साना उद्योग गर्दा व्यापक समस्या छ। पार्टीको कुनै साथीलाई थाहा छैन कृषिमा लगानी गरेका छौँ भन्छ, त्यो लगानी गर्दा एउटा किसानले लोन लिइरहेछ, लोन लिँदै गर्दा उसले भोगिरहेको नियति कसैलाई थाहा छैन, किनभने काम गरे भए पो थाहा हुन्छ। अहिले त म गाउँमा बसेर काम गरेको छु, मैले धान खेतमा हाँस पालन प्रविधि विकास भनेर एउटा अभियानै चलाएको छु, त्यहाँ देखिरहेको छु। मैले किसानलाई सहजीकरण गरेर लोन लिन लगाएँ, सरकारी ऋण लिन लगाएँ। कृषिमा लिएको ऋण कस्तो छ भन्नुहुन्छ भने 6%मा कृषि ऋण दिन्छ, तर 6 महिनामा चाहिँ त्यो सावा फिर्ता गर्न लगाउँछ, 6 महिनामा चाहिँ रिटर्न त आउँदैन सबै हिसाबले। अब किसानले 6%मा ल्याएको ऋणको त्यो सावा तिर्दै गर्दाखेरि उसले 12%मा अर्को ऋण ल्याएर ब्याङ्कलाई तिर्न परेको छ। किसान उल्टो लुटिएको छ, यो कुरामा बहसै हुँदैन। यस्ता त कति धेरै बहसहरू।
होइन,
सुन्नुहोस् सुन्नुहोस्
भयो
सहकारी पीडितहरूको बारेमा तपाईँहरू भन्नुहुन्छ, बोल्नुहुन्छ छ यो प्रतिवेदनमा?
है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पार्टीको यो बहस
छ छ छ
सहकारी पीडितलाई तपाईँले न्याय दिन सक्नुहुन्छ, समस्या समाधान गर्न
सुन्नु,
छ
सक्नुहुन्छ?
यता आउनुहोस्, यता आउनुहोस्, न्याय दिने पनि ऋषिजी,
सहकारीको बारेमा पनि यो प्रतिवेदनले बोलेको छ, सहकारी ब्याङ्किङ क्षेत्रबारे बोलेको
25 लाख छन्
आज ऋषिजीले चिटिङ गर्नु है।
छन्,
तपाईँले आज के चिटिङ गर्नुभयो भने मैले के भनेको थिएँ भने न कसैको पक्ष र विपक्ष नभइकन मलाई अलिकन पार्टीलाई नै रूपान्तरण गर्ने कुरा राख्न चाहिरहेको थिएँ।
होइन, पक्ष र विपक्ष काङ्ग्रेसमा हुँदैन, लोकतान्त्रिक पार्टीमा
यो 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 तपसिलका कुरा किन अल्झाउनु भएको छ तपाईँ?
यो विषयवस्तु होइन।
गठबन्धन गर्ने नगर्ने कुरो प्रधान हुँदै होइन।
सहकारीको पीडित भनेको आज देशभरि छैन।
तपाईँ सबै पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर भयो, छिटपुटका कुरा गरेर तपसिलका कुरा गरेर पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कमजोर गराएर गइरहेका छन्। सीमित मान्छेहरू पार्टीमा हाबी भइरहेका छन्। सबै पार्टीको भित्र स्वस्थ प्रजातान्त्रिक अभ्यास हुने, सबै पार्टीका सबै मान्छेले समान अवसर पाउने परिस्थितिको निर्माण गर्नु पर्यो। त्यो आज बोलेर हुँदैन। त्यसका निमित्त मैले भन्दै थिएँ तपाईँलाई, अब कम्तीमा वडा सदस्य हुने पनि ए
यो तपाईँहरूको भाषण मात्र हो क्या, व्यवहारमा तपाईँहरू केही पनि गर्न सक्नुहुन्न। गफाडी हो काङ्ग्रेसका नेताहरू भने, गफ गर्ने।
तपाईँले मलाई सुरुदेखि इन्टरभ्यू लिँदै गर्दा म कहीँ चुकेको छु? मेरो कुरा सुरु फर्काएर हेर्नुहोस्। जबसम्म व्यवसायिक कार्य अहिले यत्रो भ्रष्टाचारका कुरा गर्नुहुन्छ, कसैलाई कारवाही गर्न सक्नुहुन्छ? सबै भ्रष्टाचार भएपछि कसलाई कारवाही गर्नुहुन्छ तपाईँले?
तपाईँहरू सबै भ्रष्ट, सबैलाई कमिसन चाहिएको छ, पैसा कमाउनु छ।
भ्रष्टाचार सुन्नुहोस् न, यो भएन, यहीको कुरोहरू छ, त्यही रोक्नु पर्यो भनेको छु मैले। त्यो कसरी रोक्ने हो भनेपछि सबै कार्यकर्ताहरू कुनै न कुनै उद्यमसित नजोडिएको मान्छे पार्टीको नामबाट लाभको पदमा पनि जानु भएन, पार्टीको एक्जिक्युटिभ पदमा पनि बस्नु भएन। यदि त्यसो गरियो भने त्यो मान्छेले पार्टीभन्दा बाहिर अथवा मन्त्रीभन्दा बाहिर गएर मान्छेले प्रशस्त पैसा कमाउन सक्छ आफ्नो व्यवसाय गरेर भने मन्त्री भएर भ्रष्टाचार गर्छ। अहिले तपाईँले कारवाही गर्नु भने न मन्त्री न उच्च पदस्थ कर्मचारी कोही पनि यो मुलुकमा रहँदैन। एक त जनसङ्ख्या घटेर गएको छ, सबैलाई कारवाही गरिदिनु भने ऋतु देश बनाउने, त्यो चाहन्न म। यो मुलुकलाई समृद्ध मुलुक बनाउन चाहन्छु। त्यसका निमित्त हामीले गर्न खोजेको कुरो प्रस्ताव हुने नि, तर प्रस्तावलाई कार्यान्वयन गर्ने ढङ्गले छलफल र चाहिँ योजना चाहियो।
त्यो प्रस्ताव पनि छन् क्या यहाँ, उहाँले भनेका प्रस्तावहरू छन्। त्यसको लागि उहाँ एउटा उत्तम नमुना हुनुहुन्छ, काम गरेर देखाइरहनु भएको छ। पार्टीले उहाँको मूल्याङ्कन गरेर उहाँबाट के कुरा उपयोग गरेर सिक्नेछ भन्ने कुरा म आशावादी छु दामोदरजीको कुरामा।
अनि मैले अर्को कुरो प्रस्ताव गर्दैछु, सुन्नु,
होइन शङ्करजी, जस्तो गगन थापा विश्वप्रकाश शर्माले मिलेर अब गठबन्धन नगर्ने भन्नुभएको छ आगामी निर्वाचन।
प्लिज, चुनावभन्दा अगाडि
फेरि त्यही कुरा रोक्नुहोस्, अन्त जानुहोस्, उहाँलाई पनि नतताउनुहोस्, यसमा बहस नगरिदिनुहोस्, अर्को कुरा हेर्नुहोस्
प्रिपोल एलायन्स
मुख्य एजेन्डा त्यही छ अहिले तपाईँले भनेर हुन्छ।
कसरी हुन्छ। होइन, त्यो छँदै छैन।
काङ्ग्रेसको पदाधिकारीहरूको बैठक बसिरहेछ बुढानीले कण्ठमा, दामोदरजी,
गगनजीले राखेको कुरो ठिक छ, काङ्ग्रेसका कार्यकर्तालाई तपाईँको रुखभन्दा बाहिर भोट हाल्ने परिस्थिति पार्दैन भन्नु जायज हो एउटा महामन्त्रीले, त्यो प्रधान विषय होइन क्या बहसको।
किन प्रधान विषय होइन?
उहाँले भन्नुभयो अरू अब काङ्ग्रेसका कार्यकर्तालाई रुन नपर्ने बनाउँछु, अब काङ्ग्रेसको कोही कार्यकर्ता काङ्ग्रेसको नेतृत्वले काङ्ग्रेससित समर्थित भएको सरकारले चाहिँ बदमासी गरेर धिक्कार गर्ने अवस्था ल्याउन्न, सरकारलाई डेलिभरी गर्न सक्ने बनाउँछु, सरकारले यही त कुरा गरेको छु।
अहिले प्रधान विषय त्यही भएको छ। जनताको कुरा गर्नुहोस् तपाईँ, काङ्ग्रेसको कुरा मात्रै नगर्नुहोस्, जनताको कुरा गर्नुहोस् न तपाईँ।
यही कुराका लागि अब बहस अझ फरक ढङ्गले उहाँलाई र हामीलाई इकोनोमिक्स विषय अहिले के रहिरहेछ भने हामीले यो बहसमा पनि यस्ता कुरा आएनन् के
यस्तो छ, उहाँको अहिले महासमितिको वरिपरि रहेको राजनीतिक कुरामा बहस गराउनु खोज्नु भएको, उहाँले फेरि आर्थिक कुरा फेरि बहस गराउनु, त्यसरी हेर्नु पर्यो।
होइन। राजनीतिक कुरो हो भने यो धेरै राजनीतिक बहस होइन। तिवारीजी तपाईँलाई म भन्छु, तपाईँ हामी अल्झिनु हुँदैन चाहिँ यस्ता तपसिलका कुरामा धेरै बहस गर्ने हो कुन चाहिँ मुलुकमा होइन।
होइन,
गठबन्धन भने त अब यो अहिले सुहाउँदै सुहाउनु के गगनजी र विश्वजीले फरक मत ल्याउनु भनेर उहाँलाई मैले तपाईँको टेलिभिजनबाट भने होइन, तपाईँको टेलिभिजनबाट मैले के भनेको थिएँ भने मैले तपाईँको
म उहाँको यो कुरा सहमत छैन, म उहाँको कुरा सहमत छैन। उहाँले आफ्नो पुस्ताका साथीहरू भनेर नजिकबाट देखेको भनेर उहाँहरूलाई अपमानका दृष्टिकोणले, यहाँका दृष्टिकोणले उहाँले चाहिँ व्याख्या गर्नु अलग कुरा हो होइन।
नो फेरि अन्यथा लिनुभयो उहाँले, यो गलत हो।
किनकि अहिले
उहाँसँग जति मेरो जति प्रेम तपाईँको छैन, तपाईँले यो कुरै नगर्नुहोस्।
काङ्ग्रेसको ठुलो पङ्क्तिमा महामन्त्रीहरूलाई गाली गर्न पाए हुन्थ्यो, निन्दा गर्न पाए हुन्थ्यो भने ठुलो लहर छ।
फेरि यस्तो भरमको खेती गर्नु उहाँले
म यो कुरा फेरि भन्दैछु होइन, किन भन्छु, किनकि उहाँहरू पार्टी सभापतिको समूहको होइन, उहाँहरू पार्टीभित्र भोटिङ गर्दा जहिले पनि जे कुरामा पनि हार्नुहुन्छ। 80-20 छ, सभापतिले सही नोमिनेसन गरेपछि 85-15 को अवस्था छ, 88 कुरा उहाँहरूले बारम्बार राख्नु भएको छ।
कुरा त राख्न सकिन्थ्यो नि, सभापति यो नगर्नुहोस् भन्न सकिन्थेन। यही प्रस्ताव आए चाहिँ यो यसरी मन परी गठन नगर्नुहोस्, एउटै व्यक्ति एउटै परिवारका मान्छेलाई चाहिँ पटक पटक नगर्नुहोस्, अवसर पाएको मान्छेहरूलाई अवसर नपाएका क्रिम मान्छे पनि छन् पार्टीमा भन्न किन सक्नु होइन?
अहिले यो कुरा पनि लम्बिएको, अहिले यो कुरा पनि लम्बिएको, अहिले यो कुरा पनि लम्बिएको। सभापतिले पहिलो पटक मैले बहुमतको अहङ्कार गर्नु हुँदैन भनेर महामन्त्रीको कुरा सुन्न खोज्दाखेरि कुरा लम्बिएको, किनकि सधैँ बहुमत र अल्पमतको कुराले मात्र, किनकि पार्टी भनेको बहुमतको अहङ्कारले बिग्रिन्छ, अल्पमतको मत पनि सम्मान गर्नुपर्छ। र पार्टी सभापति शेरबहादुर देउवा जसरी अहिले गगन थापा देशभरि एउटा यात्रामा निस्किनुभयो, यात्रामा निस्केपछि शेरबहादुर देउवा वरिपरिका नेताहरू शेरबहादुर देउवालाई खुसामत गर्न जानुभयो, महामन्त्री यसरी तराईमा चाहिँ व्यक्तिगत सङ्गठन गर्न हिँडेका छन् भनेर। त्यसै शेरबहादुर देउवाले उहाँलाई भन्नुभएछ, त्यहाँ भित्रका साथीहरूले बताउनु भएको, शेरबहादुर देउवाको टिमभित्र साथी बताउनु भएको, गगनजी त एक्लै सङ्गठन गरेर हिँडेका छन्, अब महामन्त्री सङ्गठन गर्न हिँडेको को हिँड्छ, उहाँले त राम्रो गर्नुभएको छ, तपाईँहरू पनि जानुहोस् उहाँहरूसँग भनेर पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभयो। भनेको अहिले कङ्ग्रेसमा र राइजिङ पावर, अर्को चाहिँ सेटिङ पावर। राइजिङ पावर भनेको चाहिँ त्यो नयाँ 84को चिन्ता गरिरहेको, 84 पछिको चिन्ता गरिरहेको एउटा पुस्ता छ। र किनकि जहिले सपना युवाहरूसँग हुन्छ, बुझ्छ,
अनि 84 आउनु अझै 4 वर्ष छ, तपाईँ अहिलेको चिन्ता गर्नुहोस्, अहिले देश बनाउनुहोस्, अहिले विकास गर्नुहोस्।
त्यही भएर पहिला देश बनाउनको लागि पार्टी, देश बनाउनको लागि राजनीतिक पार्टी एउटा औजार हो।
अहिले देशमा समस्या छ, भ्रष्टाचार छ, सरकारमा तपाईँहरू हुनुहुन्छ।
देश बनाउनको लागि राजनीतिक पार्टी एउटा औजार हो। राजनीतिक पार्टीका कार्यकर्ताहरू त्यसका हिस्सेदार हुन्। पहिला उनीहरूमा ऊर्जा थपेर जानुपर्छ, उनीहरूको हिस्सेदारी रहन्छ, किनकि प्रत्येक पार्टीको कार्यकर्ताले देशको नवनिर्माण योगदान गर्न सक्छ। त्यो भएर अहिले यी कुराहरूमा बहस भएका हुन्।
त्यसमा आगामी चुनावपछि गगन थापा नेतृत्व पुग्नुहुन्छ।
एउटा कुरा मैले भन्न मन लाग्यो, तिवारीजीले एउटा गरेको कुरा सुन्नु न,
त्यसको लागि अझै पनि पर्याप्त समय छ। पार्टीमा यो महासमितिपछि अझै अर्को महासमिति र विधान अधिवेशन गर्ने भनिएको छ, त्यसपछि धेरै कुराहरू प्रश्न होलान्, अहिले त्यसबारेमा टिप्पणी गर्न हतार हुन्छ।
त्यसो कङ्ग्रेसको छ नि 15औं महाधिवेशनमा गगन थापाले नेतृत्व गर्नुहुन्छ तपाईँको भनाइअनुसार।
गगन थापा रेसमा हुनुहुन्छ होइन, उहाँले रेस छाड्नु भएको छैन र त्यसको लागि हामी फोरकास्ट गर्नको लागि अझै पर्याप्त समय छ, हतार गर्नु जरुरी छैन। र आम कार्यकर्ताहरूले उहाँका प्रति सद्भाव देखाएका छन् र तपाईँ लिड गर्नु पर्छ भनिरहेका छन्।
एउटा
त्यसो सभापति बन्नुपर्छ भने कार्यकर्ताले भनिसके,
त्यस्तो मतहरू आएका छन्, जोरदार रूपमा आएका छन्।
आइसक्यो। त्यही हो भूषालजी, अब कङ्ग्रेसको नेतृत्वमा गगन थापा
होइन गगनजीलाई युवा त्यसरी आफ्नो विचार प्रष्टसँगले राख्न सक्ने जुन विचार लिनुभएको छ त्यो विचार बोलिराख्नु भएको छ, त्यसमा नै मान्छेले मन पार्नु स्वाभाविक छ। हाम्रो पनि पुस्ता भएको नाताले हामीले पनि उहाँको सबै कुरा गलत भने होइन। हामीले भन्न खोजे मात्रै के हो भने गगन र विश्वप्रकाश गइसके पछाडि शेरबहादुरले गर्ने गल्ती दोहोरिनु हुँदैन, अथवा चाहिँ संस्थापन पक्षको जो भनेर
हो, त्यसको लागि दामोदरजीले भनेको कुरा मेरो मत, उहाँहरू बहुमतको महामन्त्री हुँदा गल्ती गर्नुभयो भने तर्को निन्दा गर्नुहोस्, आलोचना गर्नुहोस्।
नानी त्यो हुँदैन। त्यो सुन्नु
अल्पमतको महामन्त्री हुन्छ, अल्पमतको महामन्त्रीलाई सफ्ट गर्नलाई थोरै गर्नुहोस्, हुन्छ
होइन, महामन्त्री भनेको अल्पमत बहुमत हुन्छ भने
ए सुन्नु, यहाँ सुन्नु, मेरो सक्न मैले तपाईँ बोल्दा म बोलेको थिइनँ एकछिन है, मैले त्यही भएर सानो कुरा भने के, मैले धेरै कुरा भनिनँ चाहिँ, मैले तपाईँको पहिलाको टेलिभिजनमा पनि भनेको थिएँ, अब समाप्त गर्नुपर्छ, धेरै लामो नबोलाउँ।
हुन्छ हुन्छ।
एउटा कुरा के थियो भन्नुहुन्छ भने एउटा क्राइटेरिया तपाईँहरूले फिक्स गर्नुहोस् जहाँ तपाईँले नमान्लान् दिन त पऱ्यो नि महामन्त्रीले दिँदै गर्दा। अनि त्यसपछि तपाईँको के भने पार्टीको चाहिँ सचिवालय सञ्चालन गर्ने टोटल जिम्मा, विधान पनि पढ्नुहोस्, तपाईँले विधान राख्नुहोस्, विधान के छ भने पार्टीको महासमितिले गरेको कुरा, महाधिवेशनले गरेको कुरा, पार्टीको चाहिँ पदाधिकारीले गरेको निर्णय, सबै निर्णयलाई निर्णय कार्यान्वयनको जिम्मेवारी टोटल सचिवालयको हुन्छ। सचिवालयको हेड भनेको महामन्त्री हुन्छ। अहिले हामी कहाँ गगनजीको चाहिँ महामन्त्रीको मात्रै कुरा होइन, सहमहामन्त्री पनि त त्यहाँ हुनुहुन्छ, उहाँहरूसँगै हो नि काम गर्नुपर्ने। गगनजी र विश्वप्रकाशजीको त तपाईँले नाम लिएको भएर आएको यहाँ चाहिँ कुरो, तपाईँले यो तपसिलका कुरा बहस गराउनु भने हाम्रो सचिवालय टोटल्ली पङ्गु छ, सचिवालय फङ्सनलेस छ, सचिवालय समाजको मुद्दालाई क्यारी गर्न सकेको छैन, सचिवालयले कार्यकर्ताको चाहिँ भावनालाई आत्मसात गर्न सकेको छैन, सचिवालय पपुलारिटीमा दगुरेको छ। यो खतराको सङ्केत हो, यो गर्न पाइँदैन। यो के हो भन्नुहुन्छ भने पहिला प्राप्त अधिकारभित्रलाई प्राप्त अधिकारलाई सही ढङ्गले सदुपयोग गरेर त्यसैबाट कार्यकर्तालाई र राष्ट्रलाई समृद्ध बनाउने अथवा योगदान गर्ने कुरा पहिला गर्नु पर्यो क्या। प्रयोग नगर्ने प्राप्त अधिकारलाई अनि अर्को कुरा गरेर चाहिँ उम्किन मिल्छ?
त्यसमा तपाईँ एउटा कुरा खुलासा गर्नुहोस् न। अब शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसमा खोजी भयो महासमितिको बैठकबाट,
ल, शेरबहादुरजीको विकल्प त तपाईँको विधानकै व्यवस्था अनुसार दोस्रो पटक उहाँ अब पार्टी सभापति लड्न पाउने व्यवस्था छैन।
त्यसो अबको सभापति भनेको गगन थापा,
गगनजी जस्तै मै पनि हुन सक्छु, किन होइन?
तपाईँ पनि क्यान्डिडेट हो, प्रतिस्पर्धी गर्नुहोस्,
म मेरो एजेन्डा, मैले यो यो जबसम्म काङ्ग्रेसका सबै कार्यकर्ताहरूलाई आत्मनिर्भर बनाउन सकिँदैन तबसम्म हामीले फेरि अर्को आन्दोलनलाई निम्ता दिन्छौँ। चाहे गगनजी पुग्नुहोस्, विश्वप्रकाशजी पुग्नुहोस्, अर्को चाहिँ मान्छे दोहोरिनुहोस्, कोही पुगे पनि हाम्रो मुलुकको समस्या समाधान हुँदैन।
शेखर कोइराला पुग्नुहोस्, पूर्णबहादुर खड्का।
अब मेरो अभियानै हो, म पनि एउटा अभियान चलाइरहन्छु।
विमला नेगी, प्रकाश मानसिंह, शशाङ्क कोइराला।
राष्ट्रपति सुन्नुहोस्, म हुला नहुला तर मैले एउटा बसलाई त जेनरलाइज गर्नु पर्यो नि त।
तर तपाईँहरूले चाहिँ हिन्दू राष्ट्रको एजेन्डा किन बोक्दै हुनुहुन्छ काङ्ग्रेसले?
काङ्ग्रेसले बोकेको छैन। काङ्ग्रेसको महासमितिमा पेश हुने कुनै पनि प्रस्तावमा, पूर्णबहादुर खड्काको प्रस्तावमा, गगन थापाको प्रस्तावमा, विश्वप्रकाश शर्माको प्रस्तावमा र अर्थमन्त्रीज्यू पार्टीका प्रवक्ता प्रकाश महतको उहाँको प्रतिवेदनमा त्यो हिन्दू राष्ट्रको प्रस्ताव छैन।
यस,
अनि शङ्कर भण्डारीको प्रस्ताव काङ्ग्रेसको प्रस्ताव होइन, 22 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्।
उहाँहरूले राखेको प्रस्तावलाई पूरक प्रस्ताव भनिएको छ र पूरक प्रस्ताव महासमितिभित्र छलफलमा छैन, उहाँहरूले छैन, हुँदैन।
पूर्व प्रस्तावलाई तपाईँ नमान्ने? छलफलमा छैन, छलफल हुँदैन।
किनकि हामीले सबै हाम्रा बीपी कोइरालाले गरेको, किसुनजीले गरेको, गणेशमानले गरेको, सुशीलजीले गरेको, गिरिजाले गरेको, शेरबहादुर दाईले पनि गरेको कुराको चाहिँ हामीले तारिफ गर्ने, बखान गर्ने आफ्नो चाहिँ विधानमा सुरुमा, त्यसपछि त्यसकै नेतृत्व गरेर हस्ताक्षर गरेर शङ्कर भण्डारीले के त्यसलाई फरक मत राख्नुभएको थियो 72 साल संविधान लेख्दा। जसरी बाबुराम भट्टराईले संविधानमा हस्ताक्षर गरेर पनि हस्ताक्षर गरेर लाग्दै फरक मत राख्नुभएको थियो नि त, तर शङ्कर भण्डारीले राख्नुभएको थिएन नि त। अहिले किन यो कुरा काङ्ग्रेसको जुन फन्डामेन्टल कुरा
किन काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा उठान गर्यो?
काङ्ग्रेस उठान गरेको छैन, काङ्ग्रेसका केही साथीहरू उठान गर्नुभएको छ।
यो काङ्ग्रेसको आधिकारिक निर्णय होइन,
काङ्ग्रेसको आधिकारिक निर्णय, काङ्ग्रेसको आधिकारिक निर्णय संविधानमा जे लेखिएको छ, विधानमा जे लेखिएको छ त्यही नै हो।
आधिकारिक दृष्टिकोण पनि होइन।
उहाँहरूले मत पेश गर्नुभएको छ, हामी यता जाने कुनै प्रस्ताव छलफल गरियोस् भनेर कामना गर्नुभएको छ, त्यति मात्रै हो।
यो के हो ऋषिजी भन्नुहुन्छ भने अब यो सुन्नुहोस्, यो समाज पक्ष र विपक्ष नबनाउनुहोस् तपाईँले।
हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्छ हुनुहुन्न दामोदरजी?
यो मुलुकमा जति पनि धर्मावलम्बीहरू छन् ती सबैलाई राज्यका नजरबाट समान दृष्टिले हेरिनुपर्छ। धर्म भनेको धारण गर्ने कुरा हो के, धर्म भनेको धारण तपाईँको आचरणबाट प्रदर्शित गर्नु पर्यो।
त्यो भनेको हो
तपाईँ हिन्दू हो भने हिन्दू धारणा गर्नुहोस्, हिन्दू हो भने रक्सी जाँड खाने, बाटा चाहिने नचाहिने काम गर्ने, भ्रष्टाचार गरेर हिँड्ने, मनपरी गर्ने हिन्दू भनेर मूर्ति पूजेर मात्रै हिन्दू भइँदैन।
धर्मनिरपेक्षको धार्मिक स्वतन्त्रताको कुरा।
बुद्ध हुँ भनेर मूर्ति पूजेर भने म फेरि यसो भनेर आम मान्छे यहाँ मैले अघि नै भनेको कुरालाई यहाँ किन जोड्न खोजेको छु भने पपुलारिजमका पछाडि नदगुराउन, यो कसका पछाडि को मान्छे चर्को बोल्यो भन्ने पछाडि पनि नजाउँ, यो कसले एकछिन के बोल्यो भन्ने कुरा बृहत्तर हित के गर्छ यसले प्रभाव मुलुकको स्थायित्वका निमित्त, मुलुकको गुणात्मक विकासका निमित्त, मुलुकको समृद्धिका निमित्त यसले योगदान गर्छ कि गर्दैन, संविधानको भावनालाई यसले चाहिँ आज पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरासित हेर्नुपर्छ। बस आयो हिन्दू धर्म धेरै ठाउँहरूमा चाहिँ धर्मका आधारमा चाहिँ राज्यहरू छन् भने नेपालमा बहुसङ्ख्यक हिन्दू भएको ठाउँमा हिन्दू राज्य किन नहुने भनेर राख्ने उहाँहरूको अधिकार छ, राख्नुभयो, स्वाभाविक छ।
होइन, महासमिति सदस्यहरूले धमाधम हस्ताक्षर गरिराखेका छन्।
हामी त्यो
ऋषिजी, यस्तो हस्ताक्षर योभन्दा अघिल्लो महासमिति भएको थियो, अहिले पनि भइरहेको छ, यसले केही तात्विक फरक पार्दैन, त्यति बुझ्नुहोस्।
तर शङ्कर भण्डारीको भनाइ छ कुनै पनि हालतमा अब हिन्दू राष्ट्र बनाउँछौँ, कङ्ग्रेसको यस एजेन्डामा हामी
त्यो उहाँ होइन होइन, त्यो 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 उहाँहरूले चारमा उहाँले नेपाली काङ्ग्रेस पार्टीको सदस्यता लिएको व्यक्तिले काङ्ग्रेसको झन्डाको चार तारामध्ये एउटा तारालाई धार्मिक स्वतन्त्रता मानिन्छ, धार्मिक स्वतन्त्रतालाई नै धर्मनिरपेक्षताको रूपमा लिएको त्यसरी हेर्नुपर्छ।
व्यापक रूपमा बहस गरेर महासमितिको बैठकमा प्रवेश गराएर पारित गराउँछौँ।
उहाँले पार्टीको फन्डामेन्टल बुझ्नुभएको छैन, होइन? जहाँ जहाँ राज्यले अन्ध धार्मिक रूप ग्रहण गरेको छ, त्यहाँ ती राज्यहरूको हित भएको छैन, त्यहाँ अल्पसङ्ख्यकमाथि अत्याचार भएको छ, बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई अत्याचार गर्नु, उनीहरूले राष्ट्र निर्माणको अभियानमा उनीहरूलाई सँगै लिएर जानुपर्छ। एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्नु, एउटा धर्म अर्को धर्मभन्दा श्रेष्ठ
नीतिगत रूपमा काङ्ग्रेस बहसमा उत्रिरहँदाखेरि गणतन्त्रको बारेमा, संहिताको बारेमा, सेकुलर राष्ट्रको बारेमा तपाईँहरू छलफल गर्नुहुन्न?
त्यो त त्यसमा अहिले काङ्ग्रेस छलफल गर्दैन। अहिले
काङ्ग्रेसका नेता जो चाहिँ मै
त्यो कुरा हामी स्वीकार गरेर अगाडि आएको अवस्था हो, त्यो कुरा हामी मानेर संविधान लेखेर आएको अवस्था हो।
काङ्ग्रेसमा क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्, अरू प्राकृतिक सुन्नुहोस् है, यो कुरो के हो भन्नुहुन्छ भने काङ्ग्रेसको केही तबका मात्र होइन, बहुसङ्ख्यक साथीहरू नै।
प्राकृतिक धर्म मान्ने पनि छन्।
शशाङ्क कोइरालाले नै हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ मसँग।
ऋषिजी, शशाङ्क कोइराला कुरा गर्दाखेरि उहाँले महामन्त्री हुँदा जुन प्रस्ताव ल्याउनु भएन, अब उहाँले केन्द्रीय सदस्य भन्दा त्यो प्रस्ताव ल्याउनुहुन्छ। उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो हिन्दू राज्यको पक्षमा, उहाँले महामन्त्री हुँदाखेरि त्यो प्रस्ताव ल्याउनुहुन्थ्यो। अहिले जसरी गगन थापाले शेरबहादुरलाई रोक्नु भएको छ, अड्काउनु भएको छ 4-5 दिनसम्म, त्यति बेला शेखरको सरी त्यति बेला शशाङ्क कोइरालाले उसलाई पार्टी सभापतिलाई रोक्न सक्नुहुन्थ्यो, गर्नु भएन नि त। उहाँ त्यो कुरा भित्रैदेखि प्रतिबद्ध हुनुहुन्न।
गगन थापाले शेरबहादुर देउवालाई रोक्नु नि महानता हो त?
महानता भनेको छैन मैले। अहिले किन यो कुरा, किन पार्टी सभापतिले होइन, मैले
सफल हुनुभयो अब
यो तपाईँले सुन्नुहोस्,
कुनै पनि नेताको काम भनेको पार्टी कार्यकर्ताको बाणीलाई मुखरित गर्ने हो, पार्टीको केन्द्रमा आवाज सुनाउने हो। त्यही भएर यो गगनले ल्याइरहेको प्रस्ताव, विश्वप्रकाशले ल्याइरहेको प्रस्ताव, पार्टीका महामन्त्रीले ल्याइरहेको प्रस्ताव पार्टीका आम कार्यकर्ताको प्रस्ताव हो, यसलाई मैले अनदेखा गरेर जानु मिल्दैन भनेर शेरबहादुर देउवाले यति यति लामो समय लिनुभएको छ। अझै पनि उहाँले सहमतिमा जाने कोसिस गर्नु, यसलाई चाहिँ बहुमत र अल्पमतमा टुङ्ग्याउनु हुँदैन भनेर भन्नुभएको छ।
तपाईँ के भन्नु चाहनुहुन्छ ठ्याक्कै निष्कर्ष?
अब जाँदा जाँदै त यो महासमिति बैठकलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नुपर्छ भनेको अर्थ कार्यकर्तालाई आत्मनिर्भर बनाउने पोलिसी यसले लिनुपर्छ, अहिलेसम्म लिएको छैन। र सानो सानो कुरोलाई विधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता चाहिन्छ सबै तहमा। कुरा मात्रै थप्ने, पोलिसी मात्रै बनाउने, कार्यान्वयन नगर्ने गरिकन पोलिसी बनाउनु हुँदैन। अबको यो प्रस्ताव पनि जानेछ। अनि अर्को चाहिँ अहिले जे कुरा बाहिर आइरहेछ, यस्ता तपसिलका कुरामा धेरै पार्टी चाहिँ नअल्झोस्, आफ्नो कर्ममा इमान्दार ढङ्गले लोकतान्त्रिक समाजवादलाई प्रवर्धन गर्ने कुरामा मात्रै पार्टी केन्द्रित रहोस् भन्ने खालको सन्देश हामी अहिले दिन्छौँ। यो सरकारसँग पनि हाम्रो ज्यादा ऊ छैन चाहिँ। हामीले सरकारको अझ मेरो कुरो प्रस्ताव भन्नुहुन्छ
सरकारमा काङ्ग्रेस नबस्ने त्यसो भए ठ्याक्कै भन्नुहोस् तपाईँ,
मेरो प्रस्ताव छ भन्नुहुन्छ भने यो महासमितिलाई नै हामीले केन्द्रीय समितिको यो मातहतको निकाय जस्तो बनायो कि आज चाहिँ तपाईँ देख्नु भएको छ महासमितिको सदस्यहरू जिल्लामा गयो, जिल्ला समितिले आफ्नै ढङ्गले काम गर्छ, महासमितिको केही रोल छैन। यहाँ केन्द्रमा आऊ पनि केन्द्रीय सभापति र केन्द्रीय समितिका मान्छेहरूको मात्रै त्यहाँ कुरा आउँछ, महासमितिका मान्छेहरूको त रोलै छैन। एकैछिन कोठा राखेर अलिअलि ग्रुप डिस्कसन गराएर अब होइन। मेरो प्रस्ताव त भन्नुहुन्छ नि यो वृहत महासमिति बनाउने होइन, महासमितिको पनि घेरा सानो चुस्त बनाउने, विज्ञ साथीहरूको समूह बनाउने, त्यो ती 3 महिनामा आवश्यक पर्दा ती 3 महिना पनि छलफल गर्ने, तपाईँको चाहिँ सकिन्छ ती 3 महिना नभए 6-6 महिनामा अनिवार्य रूपमा महासमितिको बैठक बस्ने र पार्टी केन्द्रीय समितिलाई हिजो गरेको निर्णय किन चाहिँ कार्यान्वयन गरेनौ भनेर त्यहाँ खबरदारी गर्ने र राम्रा पोलिसी निर्माण गरेर कार्यान्वयन गर्नका निमित्त तलदेखि माथिसम्म पठाउने कुरा गर्नु पर्यो।
निर्णय हुन्छ, काङ्ग्रेस गठबन्धनबाट बाहिरिन्छ, यो सरकार ढाल्नको लागि महासमितिको बैठकमा बहस हुन्छ।
ऋषिजी, यसमा पूर्णबहादुर खड्काको मलाई बोल्दैन होला, यसमा पूर्णबहादुर खड्काको प्रतिवेदन होस्, विश्वप्रकाश शर्माको प्रतिवेदन होस् अथवा गगन थापा प्रतिवेदन होस्, तिनटै प्रतिवेदनले हामी 5 वर्षको लागि यो गठबन्धनप्रति प्रतिबद्ध छौँ, हामीले बाचा गरेर क्रिया गरेर मत लिएर आएको भन्नु, यो गठबन्धन तोड्ने कुरा गरिएको छैन। मात्र यति भनिएको छ कि आगामी आम निर्वाचनमा कुनै पनि आम निर्वाचनमा प्रिपोल आम निर्वाचनभन्दा अगाडि हामी गठबन्धन गर्दैनौँ मात्रै भनौँ भनिएको छ। त्यही भएर यो गठबन्धन तोड्ने कुरा भएको छैन। जसरी प्रचण्डले उहाँको विधान अधिवेशनमा पनि कार्यकर्ताको सेन्टिमेन्ट राख्नलाई केही उत्ताउला कुरा गर्नुभयो होला अथवा काङ्ग्रेसमा त्यो कुरा चर्को आयो, त्यो गठबन्धन तोड्ने कुरामा अहिले कहीँ पनि पुगेको छैन। चुनावभन्दा अगाडि गठबन्धन नगर्ने भन्ने कुरा मात्रै हो, त्यसमा कार्यकर्ताहरूको दबावको कुरा चाहिँ महामन्त्रीले राख्नु, त्यति मात्रै कुरा हो।
Thank you so much यहाँहरू दुवैलाई, दामोदरजी, शङ्करजी, कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.